आदरणीय दर्शकहरू, यति बेला चाहिँ बुलन्द आवाजको टिम तारकेश्वर नगरपालिकाको वडा नम्बर 3 मा छ, जहाँ वडा नम्बर 3 को वडाध्यक्ष परशुराम अर्याल छ। त्यसै गरी सचिव सुदर्शन घिमिरे सर सहित वडाका आदरणीय जनप्रतिनिधिज्यूहरू र यस ठाउँमा बसोबास गर्दै आउनुभएका आदरणीय समाजसेवी, बुद्धिजीवी, राजनीतिक दलबाट बिलङ गर्नुहुने आदरणीय महानुभावहरू, विद्यालयका प्रधानाध्यापकज्यूहरू, विभिन्न सङ्घ वा संस्थाका प्रतिनिधिज्यूहरू यति बेला हुनुहुन्छ। बुलन्द आवाजले तारकेश्वर नगरपालिकामा गर्दै आएका यावती क्रियाकलापसँगै सार्वजनिक सुनवाई पनि एउटा पाटोमा पर्छ। हामीले भन्ने गरेका छौँ, जनप्रतिनिधिले आफू निर्वाचित भएर आइसके पछाडि ती आम मानिसहरूका गुनासो, जिज्ञासा र धन्यवादलाई सुन्ने अखडा बन्नुपर्छ भनेर। यद्यपि यो हामीले भनेको होइन, यो नेपाल सरकारको स्थानीय सरकार ऐनमा नै चौमासिक गर्नुपर्नेछ। यति बेला हामीले तारकेश्वर नगरपालिकाको वडा नम्बर 3 ले यो गएको 3 वर्ष यता के के काम गर्यो भनेर सोध्ने तर्खरमा छ। यद्यपि यो पहिलो सार्वजनिक सुनवाई भने होइन। मैले सुरुमा नै यहाँलाई बताउन चाहेँ, हामीले नगरपालिकामा सार्वजनिक सुनवाई गर्ने भनिसके पछाडि तय भएको यो यात्रा वडा नम्बर 2 र 3 मा मात्रै हुने भएको छ, त्यो पनि आजको दिनमा। कारण अरू वडाहरूले हामीलाई आइतबारसम्म हामी भन्छौँ भन्नुभएको थियो, खबर आएन, हुनसक्छ टेक्निकल प्राविधिक कुनै केही कारणहरू भयो होला, एररहरू भयो होला, त्यसकारण हामी अरू वडामा नजाने भयौँ। अब भने ढिला नगरिकन कार्यक्रमलाई शुभारम्भ गर्न जाँदैछौँ। यो कार्यक्रम नखादा नमाला न यो न त्यो, एकदमै सिम्पल। यहाँ साथै हुनुहुन्छ वडा, उहाँले नै यहाँ एक किसिमको सम्झनुभयो। अफ the क्यामेरामा हामीले के छ, कसरी जाने भन्दा हामीलाई चाहिएको कुरामा जाउँ भन्ने कुरा भइसके पछाडि एकपटक अब तारकेश्वर नगरपालिका वडा नम्बर 3 को जोरदार ताली मागे मैले, प्लिज। यहाँहरू कम देखिनु भएको छ, तर यहाँ देखिराखेको मैले विद्यालयको प्रधान अध्यापकलाई देख्दा समग्र तारकेश्वर नगरपालिका वडा नम्बर 3 को शिक्षा नीतिका कुरा यहाँले ल्याउनु हुनेछ भन्नेमा म विश्वस्त छु। मैले यहाँ सहकारीबाट वा सामाजिक संस्थाबाट देखिराख्दा यहाँले त्यहाँ भइआएका समस्याहरू, त्यो सङ्घ वा संस्थामा पर्ने समस्याहरूलाई ल्याउनु हुनेछ भन्नेमा पनि विश्वस्त छु। मैले यहाँ दलको प्रतिनिधिज्यूहरूलाई देख्दै गर्दा हुनसक्छ एक घर एक व्यक्ति नआइराख्दा तपाईँले त्यहाँको प्रतिनिधित्व हुने गरी प्रश्नहरू, धन्यवादहरू ल्याउनुहुन्छ भन्ने पनि आशा राखेको छु। सबैभन्दा पहिला म तपाईँबाट नै सुरु गरौँ कि उद्धव सर, तपाईँ वडाको जनप्रतिनिधि हुनुहुन्छ, वडा स्तरमा बसेर गाउँ र टोल बनाउने जिम्मा तपाईँहरूका हातमा छ। यो देखिएको जुन पङ्क्ति छ तपाईँहरूका हातमा छ। तपाईँ वडाका वडा सदस्य हुँदै गर्दा तपाईँहरूले जुन किसिमको भोगाई भोगिराख्नु भएको छ, 3 वर्षलाई सम्झिनु पर्दा अहिले ट्याक्कै भन्नुपर्दा यो सिँढीहरू चाहिँ हामीले पार गरेर आयौँ भन्ने खालको त्यस्तो के के सम्झन चाहनुहुन्छ, के गरे जस्तो लाग्छ, कतिको निद्रा लाग्छ, राति आनन्दसँग सुत्नुहुन्छ?
धन्यवाद राजन सर। म यस वडाको जनप्रतिनिधि भइरहँदा भन्दा पनि हुनुभन्दा अगाडि नै म अलिकति समाजसेवाप्रति अलि चासो राख्ने व्यक्ति थिएँ जस्तो लाग्छ मलाई, र अहिले पनि त्यही समाजसेवा हो। त्यसका लागि चाहिँ लगभग म आफै व्यावसायिक पनि भएको हिसाबले मैले सक्दो र भ्याएसम्मको काममा चाहिँ मैले लागे जस्तो लाग्छ। अब यो कुरो त मैले भन्नुभन्दा पनि जनमानसबाट आउनुपर्ने कुरो हो, होइन? अब त्यसलाई सकेसम्म र हुँदासम्मको कुरोमा र समय सकुन्जेल र हुन्जेलसम्म मैले मेरो समाजसेवा पूर्ण रूपमा गरे जस्तो लाग्छ। अब यो विषयमा मैले भन्नु पर्दैन होला, अरूले भन्नुपर्छ।
त्यो स्वास्थ्य कर्मको यात्रा र अहिले जनप्रतिनिधि हुँदै गर्दा कतिको आत्मसन्तुष्टि छ? उहाँलाई भने चाहिँ तपाईँलाई चाहिँ निन्द्रा लाग्छ, आनन्दको निन्द्रा गरे यति त आहा क्या मजा होइन, ढुक्कै भए भन्ने खालको हुन्छ कि हुँदैन, वा के हुन्छ, वा के कुराले जिस्काउँछ, के कुराले सताउँछ, के कुराले चाहिँ अलिअलि हिंसाबोध भएको जस्तो, के कुराले चाहिँ है तेरिका बरु त्यही ठिक थियो, एकजना बिरामी आउँथे यसो हेर्थे के छ आराम छ है, गाह्रो भएको छैन भन्दाखेरि बाबु तिमीले मलाई औषध दिँदा साह्रै राम्रो भयो बाबु भन्थे होइन। अहिले त त्यो कस्तो खालको इन्भाइरोमेन्टमा हुनुहुन्छ, के भइराखेको छ र विगत 3 वर्षदेखि आजसम्म आउँदा कसरी सम्झन चाहनुहुन्छ?
धन्यवाद राजन सर। समग्र बुलन्द आवाज टिमप्रति धन्यवाद व्यक्त गर्न चाहन्छु। समाजसेवाको धेरैवटा प्लेटफर्महरू हुन्छ। अब समाजसेवालाई कसरी कुन ढङ्गले बुझ्ने आफ्नो तरिका हो। हिजो म एउटा शिक्षक थिएँ, एउटा स्वास्थ्यकर्मी थिएँ, मैले त्यही मार्फत आफ्नो क्रियाकलाप अगाडि बढाएका थिएँ। आज म राजनीतिमा छु, त्यो पनि समाजसेवाको एउटा ठुलो प्लेटफर्म हो। त्यस कारणले चाहिँ त्यसले एउटा सीमित विषयवस्तुलाई मात्रै केन्द्रित गर्दै थियो भने राजनीतिले समग्रतालाई नेतृत्व गर्छ। त्यस कारणले चाहिँ मलाई हीनताबोध हुने कुनै कारण नै छैन। मैले यो 3 वर्षमा आम जनताको काममा आफ्नो ल्याकतले भ्याएसम्म, बुद्धि र विवेकले भ्याएसम्म काम गरेको छु जस्तो मलाई फिल भएको छ। यसबारेमा मलाई गौरव पनि छ। अब 15 महिना बाँकी छ। यो 15 महिनामा पनि मेरो हरेक क्षण हरेक समय तारकेश्वर नगरपालिका वडा नम्बर 3 को वडावासीहरूमा समर्पित हुनेछ। मैले गर्नुपर्ने कामहरू गरिरहेको छु जस्तो लाग्छ। शिक्षा, स्वास्थ्य, महिला, बालबालिका, ज्येष्ठ नागरिक, भौतिक पूर्वाधार, खानेपानी, यी आदि कुराहरूमा हामीले हाम्रो टिमले धेरै काम गरेको छौँ जस्तो लाग्छ। कम्पेरेटिभली धेरै काम गरेको छौँ जस्तो लाग्छ। अब आम जनताको, आम वडावासीको कतिपय कुराहरूमा असन्तुष्टि हुनसक्छ, किनकि हामीसँग सीमित स्रोत छ, सीमित साधन छ। यो आजको जमाना चाहिँ डिजिटाइज भइसक्यो, प्रविधि मैत्री भइसक्यो। त्यस कारण चाहिँ सानो सानो कुराहरूलाई पनि आम जनताले नोटिस गर्नुहुन्छ। त्यस हिसाबले चाहिँ आम जनताको एक्सपेक्टेसन एकदमै धेरै हुनसक्छ, आकाङ्क्षाहरू धेरै हुनसक्छ। ती आकाङ्क्षाहरूलाई हामीले सीमित स्रोत र साधनका बावजुद पनि न्यूनतम हामीले चाहिँ आकाङ्क्षाहरूलाई मिट गर्ने कोसिस गरेका छौँ।
तारकेश्वर नगरपालिकाको वडा नम्बर 3 मा सचिवको भूमिका निर्वाह गरिराख्नु भएको आदरणीय सुदर्शन घिम्रे सरतर्फ जान चाहन्छु। सुदर्शन सर, तपाईँ आएको 1.5-2 वर्ष भयो भन्नुभयो। यो 1.5-2 वर्षलाई सम्झेर हेर्दा छातीमा हात राखेर भन्नुपर्दा साँच्चीकै राष्ट्रसेवक कर्मचारीको भूमिका निभाए झैँ लाग्छ।
मैले जहाँसम्म लाग्छ 1.5-2 वर्षको अन्तरालमा यस वडा नं 3 मा काम गरिरहँदाखेरि अहिलेसम्म कुनै पनि सेवाग्राहीलाई चाहिँ चित्त दुखाएको छैन जस्तो लाग्छ र खुसी नै पारेर चाहिँ पठाएको जस्तो लाग्छ मलाई। र सेवा पनि छिटो छरितो दिएको जस्तो लाग्छ। यो चाहिँ हाम्रो यो वडा नं 3 को कर्मचारीले चाहिँ आउने सेवाग्राहीलाई असाध्यै चाहिँ छिटो छरितो सेवा दिइरहेको महसुस मैले गरेको छु।
अब भने म यसै तारकेश्वर नगरपालिकाको वडा नम्बर 3 को कार्यालयमा प्राविधिक भएर भूमिका निभाइराख्नु भएको सन्तोष तामाङ सर भएतर्फ जान चाहे। सन्तोष सर, तपाईँले तारकेश्वर नगरपालिकाको वडा नम्बर 3 को कार्यालयमा बसेर काम गर्दै गर्दा त्यो फिल्डमा बसेर अझ भनौँ त्यो तारकेश्वर मन्दिरको त्यो प्राङ्गणदेखि यहाँसम्म आएर काम गर्दै गर्दा, सहरदेखि त्यो गाउँसम्म जाँदै गर्दा तपाईँलाई काम गर्ने समयमा विशेष गरेर तपाईँ राष्ट्रसेवक कर्मचारी हो, तपाईँ आफैलाई त लाग्दैन होला गलत गरौँ, काम गर्ने क्रममा तपाईँलाई कुनै जनप्रतिनिधि वा कुनै अरूहरूले तपाईँलाई प्रेसर दिने, दबाउने, यसो चाहिँ गर्नुपर्छ वा दाम पनि बाँध्ने, त्यस्तो कतै भएको छ कि छैन? भएको छ भने आज भनिदिनुहोस् प्लिज।
म चाहिँ वडा नम्बर 3 मा वडा प्राविधिकको रूपमा कार्यरत भएको 1.5 वर्ष लगभग भयो। अब यो उपरान्तमा आफ्नो दक्षताले भ्याएसम्म सम्पूर्ण कार्यहरू, समयहरू अनुगमनको पाटोमादेखि लिएर अब जनप्रतिनिधिज्यूहरूको सहयोग पाएकै नै छु। अब यहाँ दबाबको कुराहरू खासै त्यस्तो नभएको कारणले गर्दा नै म छैन नै,
खासै कि छैन? छैन, खासै नभएको भने अलिअलि छ भन्ने बुझिन्छ ए होइन, खासै भए त त्यो हो नि त।
नभएको कुराले गर्दाखेरि नै अब 1.5 वर्ष यहाँ म बसिरहेको छु होइन। अब उहाँहरूको साथ सहयोग नभएसम्म त हजुर, उहाँहरूको सहयोग साथ नभए त म यहाँ टिक्दिनँ पनि थिएँ होला होइन।
ठिक छ, ठिक छ, नर्जल छ, दबाब छैन। हजुर
त्यो पनि त्यो समयलाई पनि हेर्दाखेरि त्यो कुरा प्रष्ट हुन्छ।
होइन, त्यो भिडियोमा हेर्दा चाहिँ खासै छैन भने अलिअलि छ भन्ने
अनि छ भन्दा छ भने भन्दा पनि भयो।
हजुर
छ भने उहाँको यहाँ छ भने भन्नु होइन।
हुन्छ हजुर। अनि अब अरू कुरा चाहिँ अब हाम्रो वडामा हुने भूगोलको हिसाबले अलि च्यालेन्जिङै ठाउँ हो यो 1 2 3 होइन। 3 को हिसाबले अब त्यो समयमा अब कतिले बोलाउँदाखेरि हामी उपस्थिति एक दिन नहोला भोलिपल्ट चाहिँ पुगेकै छौँ। त्यो हिसाबले चाहिँ लगभग अब अहिलेको योजनाहरू त्यति नराम्रो र अथवा दिगोपन नभएको चाहिँ अहिलेसम्म आएको छैन त्यस्तो रिपोर्ट चाहिँ।
त्यस्तो केही आएको खण्डमा हामी
बुलन्द आवाज आइदिएको छैन अहिलेसम्म, होइन?
तुरन्त एक्सन लिन गइहाल्छौँ है। त्यसको लागि चाहिँ अरू त त्यति हो हजुर।
हस् हस् हस्।
हस्, thank you.
यति बेला भने म तारकेश्वर नगरपालिकाको वडा नम्बर 3 का यति बेलाको निमित्त प्रमुख धीरेन्द्र बोरा सर उहाँतर्फ जान चाहे।
यो तिनपुटले जितपुर फेदी स्वास्थ्य चौकीमा म आएको चाहिँ 3 वर्ष पुरा भइसकेको छ र मैले यहाँ काम गर्ने सिलसिलामा हाम्रो 3 नम्बर वडामा चाहिँ भौगोलिक हिसाबले मात्रै च्यालेन्जिङ छ। बाँकी अरू जनप्रतिनिधिहरू र यहाँको जो हाम्रो चाहिँ हुनुहुन्छ नि घर परिवार फ्यामिलीहरू, यहाँको वातावरण चाहिँ एकदमै सहज र सजिलो छ काम गर्न चाहिँ। किनभने हामीहरूले चाहिँ यो फिल्डमा हामीले चाहिँ धेरै जस्तो सेवाहरू गाउँघर र व्यक्तिगत उसमा चाहिँ दिने भएको हुनाले यी सेवाहरू दिँदाखेरि हामीलाई चाहिँ कुनै अब त्यसको बाधा व्यवधान चाहिँ स्वास्थ्यमा चाहिँ छैन।
अब भने यहाँको माझमा यसै तारकेश्वर नगरपालिका वडा नम्बर 3 को वडा सदस्य रिता अर्यालज्यूलाई आफू जनप्रतिनिधि भएर आइराख्दा कस्तो खाले भोगाइरह्यो, साँच्चीकै सोचेको जस्तो सम्झेको जस्तो उहाँ तपाईँहरूको महिला दिदीबहिनी हुनुहुन्छ। आज पनि हाम्रो गाउँघरमा बिहान बेलुका खाना पकाउनु पर्ने, परिवारको जिम्मेवारी आफैले उठाउनु पर्ने यावत समस्याहरू हुँदाहुँदै पनि समाजका बिचमा आएर जनप्रतिनिधि भएर बस्दै गर्दा हिजो कसैका लागि सानो काम गर्दा पनि ठुलो औषधि हुन्थ्यो र आज त्यो पोस्टमा बसेर काम गर्दा चाहिँ कस्तो भइराखेको छ, कसरी सम्झाउन चाहनुहुन्छ 3 वर्षमा?
उपस्थित सम्पूर्ण हाम्रो जनप्रतिनिधिज्यूहरू र अनि हाम्रो टिचरज्यूहरू र सम्पूर्णमा मेरो नमस्कार। मलाई यसमा चाहिँ म आफूभन्दा पनि मेरा वडावासीहरूले नै यसको मूल्याङ्कन गर्नुहुन्छ, किनभने म त जनप्रतिनिधि, एउटा जनप्रतिनिधि हुँ। भए पनि अब हामीले जुनै पनि काम, कुनै पनि आफ्नो विकास निर्माण कामहरू गर्दाखेरि हाम्रो अध्यक्षको सल्लाह बिना बेगर हामीले कुनै पनि काम गरेर चाहिँ उहाँले नै हामीलाई यो काम गर्नुपर्छ है, हजुरहरू आउनु उपस्थित हुन्छौँ र हामीले उहाँहरूको सल्लाह बिना हामी कुनै पनि काम गर्दैनौँ र उहाँहरूले सल्लाह गरिरहेका छौँ। र यसमा चाहिँ अब आफूभन्दा पनि उहाँहरूले नै मूल्याङ्कन गर्ने कुरा हो यो विकास यो उसको माध्यम हामी जनप्रतिनिधिको मूल्याङ्कन चाहिँ सरले गर्नु उहाँहरूले नै गर्नुहुन्छ र यसमा चाहिँ मेरा केही दुखेसो गुनासोहरू केही पनि छैन, म चाहिँ खुसी छु।
रिजल्ट आउन बाँकी छ। स्वास्थ्यका निमित्त इन्चार्ज धीरेन्द्र बोरा सर भन्नुहुन्छ, अरू त सबै ठिकै छ, दबाब प्रभाव त्यस्तो केही छैन, काम गर्न आएका हौँ, काम गरि नै राखेका छौँ, तर औषधि नभएको कुरा चाहिँ साँचो हो, औषधि चाहिँ अभाव छ, कहिले पूर्ति होला भन्ने खालको उहाँको जिज्ञासा आयो। किन भएन?
औषधिको सप्लाई चाहिँ तारकेश्वर नगरपालिका स्वास्थ्य शाखाबाट टेन्डर भए पश्चात अनि त्यो खरिद पश्चात चाहिँ सबै स्वास्थ्य चौकीहरूलाई बाँड्ने प्रक्रिया हो। मलाई के लाग्छ भने त्यस्तो धेरै म बेला बेलामा स्वास्थ्य चौकीको अनुगमनमा पनि गइरहेको छु। सबै भने जति सबै औषधि चाहिँ आएको छैन, त्यसमा यथार्थ हो, त्यो तितो सत्य हो। तर अब खरिद गर्ने युनिटले चाँडै खरिद गर्दैन यहाँ पठाइदिए पो त पाउने हो नि जनताले त। हामीले सिधै खरिद गर्न पाउने अवस्था छैन, जिन्सी शाखाले खरिद गर्नु पर्यो। खरिदको नि आफ्नै प्रक्रिया छ। सार्वजनिक खरिद 2063लाई टेक्नु पर्ला, टेन्डर प्रक्रियामा जानु पर्ला। यो वर्ष केही ढिला भएको पक्का हो। मलाई आशा छ र विश्वास पनि छ यो औषधिको सप्लाई चाहिँ एकदमै छिटो हुनेछ। म यस विषयमा तारकेश्वर नगरपालिका स्वास्थ्य शाखासँग आजै समन्वय गर्छु र स्वास्थ्य प्रमुखज्यूलाई आजै कुरा गर्छु, सँगसँगै जिन्सीलाई पनि कुरा गर्छु र आदरणीय नगर प्रमुखज्यूलाई पनि यस्तो भएको छ भन्ने कुरा चाहिँ जानकारी गराउँछु। अब यस्तै फोरमबाट मात्रै थाहा भयो, अब उहाँले मलाई सिधै आएर भन्नुभएको छैन अब औषधिको अभाव छ भनेर। अब जानकारी भयो, यसको समाधान एक हप्ताभित्र भइसक्छ।
यहाँहरू विद्यालयमा प्रधान अध्यापक भएर विद्यालय सञ्चालन गरिराख्दा वा अझ यसरी भनौँ अहिले त उहाँ आफै विद्यालय व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ, त्यस कारणले तपाईँका विद्यालय, तपाईँहरूका माताहतमा रहेका विद्यालयहरू तपाईँहरूले सञ्चालन गर्दै गर्दा तपाईँलाई त्यहाँ चाहिने अति आवश्यक कुराहरू जो कुराले गरिदिनु पर्थ्यो, जो व्यवस्थापन समिति परिवारले गरिदिनु पर्थ्यो, त्यो कुरा भएको छ कि छैन? वा अर्को थप तपाईँले माग राख्नुभयो, पटक पटक तपाईँ वडा आउनुहुन्छ, उहाँले सुन्नुभएको छ कि छैन, वा अन्य अरू अरू कुरा के छन्, वा यहाँ उहाँका मार्फतबाट नगरपालिकासम्म जान सक्ने कुरा। मैले अघि फेरि नगरपालिकालाई सोध्ने कुरा चाहिँ मैले प्रशासनिक कुरा भने जो हामीले सोध्नुपर्ने अरूहरूलाई, तर उहाँका माध्यमबाट जानुपर्ने कुरा, वडाले बनाउनु पर्ने कुरा, वडाले गर्नुपर्ने कुरा छ भने चाहिँ त्यो पनि प्रश्न राख्न सक्नुहुनेछ।
अलिकति यो शिक्षकहरूको विषयमा अब शिक्षकहरूको नि आफ्ना गुनासाहरू हुन्छन्।
होइन। अब त्यसको विषयमा चाहिँ हाम्रो नगरपालिका अथवा तारकेश्वर के अरे वडा नम्बर 3 ले अब त्यो शिक्षकहरूको समस्या भने चाहिँ अलिकति उनीहरूले बिहान बेलुका एक्स्ट्रा पढाउँदाखेरि केही भत्ताहरू पाए हुन्थ्यो, एक्स्ट्रा भत्ताहरू शनिबार पनि आउनुपर्ने हुन्छ होइन। त्यसको लागि चाहिँ अलिकति त्यसको अझ बढी भनौँ न अब 2 लाख रुपियाँले अलिकति नपुग्ने भएको हुनाले त्यसको बजेटको चाहिँ दायरा अलिकति बढाइदिए हुन्थ्यो कि भन्ने हाम्रो चाहिँ चाहना हो। र अर्को चाहिँ मैले वडा अध्यक्षज्यूलाई पनि अलिकति ध्यान आकर्षण गर्न चाहेँ। अहिले हाम्रो वडा नम्बर 3 भनेको यस्तो भूगोलमा छ कि जहाँ चाहिँ एकदम दुर्गम ठाउँको बच्चाहरू पढ्न आउँछन् क्या। जस्तै भनौँ न अब नागार्जुन ठुला गाउँमा धादिङ नुवाकोटको बोर्डरदेखिबाट आउँछन् भने अब हाम्रो तिनवटा विद्यालयमा लगभग जितपुरमा पनि अब उसको नुवाकोटको विद्यार्थीहरू पनि बसबाट आइरहेको छ भने कालिकासरमा पनि आइरहेको छ होइन। अब त्यहाँको के अरे अभिभावकहरूको आर्थिक अवस्थादेखि लिएर भूगोल एकदम टाढा, आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा त्यहाँको बच्चाहरूमा चाहिँ अलिकति खाजाको व्यवस्थापनमा अलिक कमजोरीहरू होइन, अब ड्रेसहरूमा भन्दा पनि अनि त्योभन्दा बाहेक पनि स्टेसनरीहरूमा पनि धेरै समस्याहरू छ। अब यसको लागि चाहिँ अलि वडा कार्यालयले त्यसको चाहिँ अध्ययन अनुसन्धान गरेर र म यसमा के आग्रह गर्न चाहन्छु भने वडा सदस्यज्यूहरू पनि सम्बन्धित घर घरमा गएर अध्ययन गरेर सबैलाई दिनु पर्दैन, जो आवश्यकता छ निजी परिवार छ तिनीहरूको लागि चाहिँ खाजा, स्टेसनरी, कपडा लगायतकोमा चाहिँ केही बजेटिङहरू चाहिँ छुट्याइयो भने त्यो सहज हुन्छ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ अब अझ हामीले शैक्षिक गुणस्तर वृद्धि गर्नको लागि धेरै नै विद्यार्थीहरूलाई चासो दिनुपर्ने, हेरचाह गर्नुपर्ने र अहिले यो जमाना अलिकति आइटीको प्रविधिको जमाना पनि भएको कारणले गर्दा विद्यार्थीहरू चाहिँ त्यसमा पढाइमा भन्दा पनि अलिकति बढी त्यसमा चाहिँ लाग्ने कारणहरूले गर्दा, घरमा नपढ्ने कारणले गर्दा अहिले विद्यालयमा नै बढी समय राख्नुपर्ने अवस्थाहरू छ। र त्यो चाहिँ हाम्रो नगरपालिका, हामी अस्ति नगर प्रमुखको बैठकमा पनि हाम्रो यो कुराहरू उठिरहेको छ। र विद्यार्थीहरूलाई सकेसम्म नगर प्रमुखले हाम्रो शिक्षा समितिको अध्यक्ष पनि भएको हुनाले उहाँले पनि हामीलाई के निर्देशन दिनुभएको छ भने सकेसम्म विद्यार्थीहरूलाई एसए दिने, 8 कक्षा पढ्ने अथवा अरू अरू कक्षाकोलाई पनि सकेसम्म विद्यालय समयभन्दा लामो समयसम्म 5 बजे, 6 बजे, 7 बजीसम्म विद्यालयमा चाहिँ पढाउन सकियो भने अझ चाहिँ गुणस्तर अभिवृद्धि गर्न सकिन्छ भन्ने कुरा भएको हुनाले यसको लागि चाहिँ वडा कार्यालयबाट पनि अलिकति केही पहल गर्नुभयो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ। र समग्रमा हेर्नु पर्दाखेरि अहिले जुन हाम्रो एउटा वडा नम्बर 3 को टिम छ, अरू विकास निर्माणको कामहरू पनि मैले देख्छु, महिलाहरूको कतै खटाको ठाउँमा उहाँहरू गएको देखिरहेको छु भने विशेष गरी हाम्रो उद्धव सर, हाम्रो चाहिँ शुक्र सर होइन, वडा सदस्यको हिसाबले उहाँ जुनसुकै यो भौतिक पूर्वाधारको जुन कार्यक्रम लागू भएको छ, विकास निर्माणका कामहरू भएको छ, उहाँ पुग्नु भएको छ, झगडा पर्दा पनि पुग्नु भएको छ, अनि जुनसुकै उहाँ कोअर्डिनेसन गर्ने कुरामा, समन्वय गर्ने कुरामा जानुभएको छ भने र हाम्रो वडा सचिव त झन् अब एक्स्ट्रा नै हुनुहुन्छ होइन। अब विशेष गरी चाहिँ उहाँ वडा के अरे व्यवस्थापन समितिको अध्यक्ष भइसकेपछि हामीलाई एउटा होइन, हामीलाई चाहिँ एउटा के भन्दाखेरि एउटा बैठक गर्दाखेरि उहाँको एकदम बिजी भए पनि ल अध्यक्ष भोलि बैठक भने 1 मिनट 5-10 मिनट पनि आइदिनु पऱ्यो भनेपछि सर आइदिनुहुन्छ, आफ्नो सुझावहरू दिनुहुन्छ र हामीलाई काम गर्नलाई मैले के महसुस गरेको छु भने जस उहाँ चाहिँ अध्यक्ष भएर आइसकेपछि हामीलाई शिक्षा क्षेत्रमा काम गर्नको लागि चाहिँ सहज बनेको छ।
भनेको प्रभाव छैन, धन्यवाद त पाएको सजिलो ढुङ्गाहरू ढङटुङ हो र प्रश्न अलिक सुन्दा अलि लामो जस्तो त भएको थियो, तर सुनिरहँ जस्तो भएको थियो होइन, किनभने अलि लामो चाहिँ भयो, मलाई लाग्छ 10, 12, 13, 14 मिनटकै हाराहारी भयो, तर सुनिरहँ जस्तो लाग्यो, किनभने व्यवहारिक थिए कुरा, व्यवहारिक थिए। र यस मध्येमा धेरै जसो धन्यवादका कुरा थिए भने यहाँ शनिबार एक्स्ट्रा क्लास चलाए बापत यसो शिक्षकलाई माया गर्दै हुन्थ्यो, भत्ताको व्यवस्था गरिदिए हुन्थ्यो भन्ने खालको कुरा एउटा आयो भने यो अर्को विद्यार्थीलाई धेरै समय राख्न पर्ने भएका कारणले गर्दा खाजाको व्यवस्था स्टेसनरीहरू पनि गरिदिन पाए हुन्थ्यो भन्ने खालको कुरा र बस भाडाका समेतका कुराहरू आयो होइन सर। मेजर कुरा यही थियो समग्रमा।
धन्यवाद प्रश्नको लागि। म पहिला त सबै प्रधानाध्यापकज्यूप्रति आभार प्रकट गर्न चाहन्छु कि हामी वडा कार्यालय, विशेष गरी म विद्यालय व्यवस्थापन समितिमा हुँदै गर्दाखेरि जुन किसिमको गुड कोअर्डिनेसन भइरहेको छ र त्यसको रिजल्ट अनि आउटपुट पनि राम्रो आइरहेको छ, त्यसबारेमा प्रधानाध्यापकज्यूहरूकोले अहोरात्र खटिरहनु भएको कुरा मैले प्रत्यक्ष रूपमा हेरिरहेको छु, निहालिरहेको छु र बेला बेलामा गएर निर्देशन पनि गरिरहेको छु। हामी आइसिटी फ्रेन्डली स्कुल बनाउने भन्ने कुरामा लागिरहेका छौँ। कक्षा 8, 9, 10, 11, 12 मा स्मार्ट बोर्डबाट पढाइ गरिरहेका छौँ।
र गुणस्तरलाई चाहिँ अभिवृद्धि गर्नुपर्छ। म अरू कुनै कुरा देख्न चाहन्न, मलाई गुणस्तर चाहिन्छ भनेर प्रधानाध्यापकज्यूहरूलाई बारम्बार टोकस्ने मान्छे मै हो। विद्यालयको शिक्षकहरूसँग बस्दा, संयुक्त बैठकमा बस्दा होस् वा प्रधानाध्यापकज्यूसँग वान टु वान वार्ता गर्दा होस्, मेरो कन्सर्न त्यही रहन्छ र प्रधानाध्यापकज्यूहरू यो बारेमा एकदमै गम्भीर भएर लागि परिरहनु भएको छ। यस बारेमा म खुसी छु आउटपुट, तर यतिले पुग्दैन, यो एउटा कन्टिन्युस प्रोसेस हो, आइराख्नुपर्छ, रिजल्ट चाहिँ फेरि घट्न पाइँदैन भनेर पनि भनिरहेको छु, खबरदारी पनि गरिरहेको छु।
अझै मेहनत गर्न बाँकी छ।
अझै मिहिनेत गर्नु बाँकी छ, किनकि यो सिङ्गो समाजलाई रूपान्तरण गर्ने कुरा शिक्षाभन्दा बाहेक अरू कुरा हुन सक्दैन। यो कुरामा हामीले बुझ्नु जरुरी।
ताली बजाएर कस्तो राम्रो पोइन्ट आयो।
अर्को कुरा, प्रधानाध्यापकज्यूहरूले एकदम मेहनत गर्नुपर्छ। शनिबार अतिरिक्त कक्षा सञ्चालन गर्नुपर्ने अवस्था छ। कमजोर विद्यार्थीहरूको लागि सिकाइ प्रणालीलाई अझै बढी सुधार गर्नुपर्ने छ। अस्ति मात्रै जितपुर माध्यमिक विद्यालयको एउटा बैठकमा आदरणीय प्रधानाध्यापकज्यूसँग यही कुरामा छलफल भयो र अध्यक्षज्यू यो गर्नु पऱ्यो, अलिअलि पैसा यसरी दिनु पऱ्यो, ठिक छ, हामी नगरपालिकाको प्रस्ताव लैजाउँ, लिएर आउनुपर्छ। अघिल्लो वर्ष 2 लाख दिएको थियो, यो वर्ष 3 लाख भनेर मागौँ, यसबाट म्यानेज गरौँ। अब सिधै वडा कार्यालयले तलब भत्ता बापत भनेर पैसा दिन सक्दैन, दिन मिल्दैन, कानुनले त्यही कुरा गर्छ, यो हजुरहरूलाई पनि थाहा छ। हामीसँग दुईवटा विद्यालयमा बस छ, विद्यालयको बस पाल्नु भनेको सेतो हात्ती पाल्नु बराबरकै छ, किनकि विद्यालयमा चालक त छ, इन्धन छैन। हामीसँग फी उठ्ने कुरा एकदम कम छ, तर इन्धनलाई पनि अब नगरपालिकाले इन्धन दिन सक्दिनँ भनेर भनिसकेको छ। आन्तरिक रूपमा व्यवस्थापन गर्नुपर्ने अवस्था छ। त्यस कारण चाहिँ चुनौतीहरू धेरै छन्। यद्यपि धेरै चुनौती भए तापनि म आदरणीय प्रधान अध्यापकज्यूहरूको यो चिन्ता र चासोलाई एकदमै गम्भीर रूपमा लिन्छु र यसलाई पक्कै पनि आदरणीय हरिकेश सर पनि शिक्षा समितिमा हुनुहुन्छ, म पनि शिक्षा समितिमा छु, त्यो फोरममा लिएर गएर त्यहाँबाट हामी छलफलबाट यसलाई निचोडमा निकाल्नेछौँ भन्ने कुरा यहाँमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्णमा नमस्कार। म इन्जिनियर विवेक घिमिरे, स्थानीय बासिन्दा। मेरो प्रश्न हाम्रा अध्यक्ष परशुरामजीलाई दुई तिनवटा छ होला, सम्पूर्ण विकास निर्माणमा केन्द्रित रहनेछ, अन्यतिर म केन्द्रित गर्दिनँ। वडा तारकेश्वर वडा नम्बर 3 हुनुभन्दा अगाडि जितपुर फेदी वडा नम्बर 3 मा त्यो लोकेसनमा एउटा ट्याङ्की बनाएको, अहिले भर्खरै ट्याङ्की बनाएको एक वर्ष दुई वर्ष अलिकति अगाडि भयो। त्यो ट्याङ्की प्रयोगमा ल्याउन सकिएको छैन, त्यसलाई ध्यान पुर्याउनु होला।
कहाँनिर होइन नि, कहाँ भन्नु?
नत्र भने त्यो जितपुरको माथि जङ्गलको मुनिपट्टि सामुदायिक वनमा एउटा पानी ट्याङ्की बनाइएको छ रिजर्भको लागि। राज्यको पैसा यसरी खेर फाल्न पाइएन, त्यसलाई तुरन्त प्रयोगमा ल्याउनु पर्यो कि मान्छेले पानी खान पाइरहेका छैनन्। हाम्रो त विशेष गरी करेसाबारीमा सागपातमा पानी लाउनुपर्छ, त्यसलाई तुरन्त प्रयोगमा ल्याइयोस्। त्यसलाई त्यो किन प्रयोगमा ल्याउनु सक्नु भएन कि त पुराना मान्छेहरूले जस्तै अरूले गरेको काम मैले कन्टिन्यू गर्नुहुन्न भन्ने सोच राख्नुहुन्छ भने परिवर्तन गर्नुहोस् प्लिज। अनि अर्को कुरा, तिन पिप्लेबाट चोगाउँ जोड्ने बाटो अघिल्लो बर्सातले बिगार्यो, त्योभन्दा पहिलो बर्सातले नि बिगार्यो, तर त्यहाँ बिगारिसके पछाडि तुरुन्तै बन्ने र रोकथाम गर्ने उपायहरू त्यहाँ लगाइएन। त्यो गाउँ बिचरा हाम्रो वडा कार्यालयबाट अहिले कट के अरे यातायात कटको अवस्थामा रहेको मैले पाइरहेको छु। कहिलेकाहीँ मोटरसाइकल लिएर जाँदा झन्डै त्यहाँ पछाडिएको पनि छु कि होइन।
अहिले गरेको छु।
त्यो चाहिँ बाटो बन्नु पर्यो। हाम्रा हरेक ठाउँहरूमा, हाम्रा चाहिँ हरेक टोल टोलमा चाहिँ वडा कार्यालयसम्म आउने बाटो चाहिँ बनिदिनु पर्यो। अरू जहाँसुकै जाने बाटो बनोस् नबनोस्, कमसेकम वडा कार्यालयमा आउनलाई मोटर बाटो चाहिँ ती तयार भएका बाटाहरू ती तयार हुनु पर्यो। अनि अर्को एउटा कुरा, लोकतान्त्रिक मार्ग भनेर जुन हामीले भनेका छौँ, सत्यदेवी मन्दिरबाट गणतान्त्रिक लोकतान्त्रिक नाम जेसुकै राखे पनि जितपुर गाउँको बिचको बाटो, गैरी गाउँ जोड्ने बिचको बाटो, पल्खेको बाटो, त्यहाँ धेरै राज्यको पैसा खर्च भइसकेको छ है।
गैरी गाउँ जाने बाटो होइन त्यो।
विगत 3 वर्षदेखि, 3 वर्ष अगाडि मैले त्यहाँ मेरो सानो गाडी ट्याक्सी कुदाएर चाहिँ वारपार गरेको बाटो अहिले मैले अस्ति मोटरसाइकल लिएर जान सकिनँ है। 3 वर्ष अगाडि गाडी कुदाएको बाटो अहिले मोटरसाइकल जाँदैन। व्यवस्था किन? त्यो व्यवस्था गर्न पाइएन। अब त्यो चिजहरूलाई ध्यानमा राख्दै अरू खासै कुरा अरू त भन्नु मन छैन। हाम्रा साथीभाइहरूले पानी खान पाइएन भन्दैछन्
कहाँ
तल उस गाउँमा क्या, यो हाम्रो म भनिहाल्छु नि, हाम्रो ईश्वरको घरभन्दा मुनिपट्टि तल हाम्रो माथिबाट तपाईँहरूकोबाट तानु न पानी भनिरहेको छन् क्या त्यहाँनिर घरभन्दा यतापट्टि के
म जवाफ दिन्छु नि।
चितवला
तलपट्टि चित्र माथिबाट आएको पानी क्या,
पानी
सबभन्दा धेरै पैसा हामी पानीमा खर्च गरेको।
तारकेश्वरबाट आएको पानी चाहिँ मेन्टेनेन्सको लागि चाहिँ त्यहाँ अलिक खर्च
पानी खान पाइएन
तिवारी टोल होइन,
मेन्टेनेन्स भइरहेको छैन क्या त्यहाँ। त्यो मेन्टेनेन्समा पनि ध्यान दिनु पऱ्यो, बनाएर मात्रै भएन भनेको क्या। राज्यको पैसा फाल्न पाइएन, मेन्टेनेन्समा पनि ध्यान दिनु पऱ्यो क्या विशेष गरी।
हस्,
सर्वप्रथम चाहिँ विवेकलाई धन्यवाद। अब इन्जिनियर सरहरूले के पनि बुझ्नु पर्यो भने हाम्रो देशको संरचना र प्रणाली पनि बुझ्नु पर्यो। हाम्रो देशमा सङ्घीय सरकार छ, प्रदेश सरकार छ र स्थानीय सरकार छ। र विकास निर्माण काममा सङ्घीय सरकारको, प्रदेश सरकारको र स्थानीय सरकारको तिनैवटा सरकारको कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। तपाईँको वडा अध्यक्ष यति धेरै कन्सियस छ कि बाटो सामान्य चर्केको छ भने ठेकेदारलाई बोलाएर खबरदार तेरो बाटो चर्के नभए तँलाई पत्रकार बोलाएर तेरो चाहिँ झारेस्ट गरेर गर्छु भनेपछि बल्ल आएर त्यहाँ त्यो सङ्घीय सहरी विकास मन्त्रालयले गरेको काममा समेत चासो दिएर, नत्र त मलाई 15 महिना थिएँ म यो बाटो हिँड्यो भन्ने हुन्थ्यो नि, त्यस्तो कुरा हुँदैन। म यो ठाउँको एउटा जिम्मेवार नागरिक पनि हो। त्यस कारणले चाहिँ मैले मेरो जिम्मेवारीबाट म कहिले कहीँ कतै पन्छिएको छैन। तपाईँको प्रश्न एकदमै सठिक छ, तर तपाईँको वडा अध्यक्ष सानो सानो कुरा पनि कन्सर्न राख्छ, रेस्पोन्सिबल मान्छेलाई बनाउन खोज्छ। फलस्वरूप ठेकेदारलाई तेरो त्यो ठेकेदार गर्ने हो भने तेरो धरोटी बापतको रकम फिर्ता हुँदैन, गर्ने कि नगर्ने भनेर हाम्रो आदरणीय वडा सदस्यज्यू र म दुवैजना सँगै बसेर म अलि नरम हुने, म अलि बढी कडा हुने, यसै हिसाबले यो काम गराएको। यो स्थानीय सरकारको पैसाको कुरा होइन, हामी त्यतिसम्म पैसा जहाँसुकै होस् हाम्रो राजस्वबाट उठेको रकम हिनामिना हुनु हुँदैन। यो यसमा हामी एकदमै गम्भीर छौँ। दोस्रो कुरा रह्यो तिनपिप्ले चोगाउँ सडक। निश्चित रूपमा तिनपिप्ले चोगाउँ सडकमा हामीले काम धेरै गर्न नसकेकै हो, किनकि हामीसँग मैले अघि नै भने सीमित स्रोत र साधन छ, एकदम धेरै खर्चिलो छ। अब त्यसभन्दा अगाडि नै यो ल्यान्ड डेभलपर्स एन्ड प्लटर्सले बाटोभन्दा तलभन्दा नि बाटोभन्दा माथिको प्लटिङ पहिले भइसकेको छ र त्यो पानी चाहिँ एकुमुलेट भएर एकै ठाउँबाट आउँदै गर्दाखेरि चाहिँ बर्खाको समयमा राजन सरलाई पनि हामी पानीमा भिज्दै गर्दा त्यही कन्सर्न गरिरहेको थियौँ। त्यो पुरै स्वेप्ट अवे भयो, पुरै पहिरोले लग्यो। त्यसपछि आवागमनमा पनि एकदमै बाधा पुग्यो, हामी त्यहाँ गएर जिम्मेवार पनि बन्यौँ।
त्यहाँ पनि पर्यो एउटा।
तर हामी के भन्छौँ भने जसले बिगार्यो त्यसले बनाउनु पऱ्यो नि, ऊ चाहिँ पैसा कमाउने, प्लटिङ गर्ने, नाफा खाने, अनि उल्टे दादागिरी देखाउने र भाग्ने, अनि उसले बिगारेको कुरा चाहिँ उसको जग्गा संरक्षण गर्दा हामीले पैसा खर्च गरिदिने, नगर्ने भनेर हामीले भन्यौँ।
उसले दादागिरी देखायो
तर त्यसो भनेर फेरि सधैँ हामी त्यो चुप लागेर बस्न मिल्दैन। तपाईँलाई के पनि भन्छु भने चोगाउँको शीर्षक रहेर यो 3 वर्षमा लगभग 3-4 करोड पैसा खर्च भइसक्यो। यदि यो पालि पनि सङ्घीय सरकारले 3 करोड पैसा धिदालचौक चोगाउँ सडक खण्ड भनेर मगर टोलसम्मको सडक ढलान हुँदैछ, त्यसको ठेक्का प्रक्रिया गइसक्यो। अहिले अर्थ मन्त्रालयले रोकिराखेको भएर हामीले अस्ति अर्थमन्त्रीज्यूलाई पनि कुरा गरेर त्यो 3वटा ठेक्का चाहिँ अब 3 3 9 करोडको ठेक्का चाहिँ खुल्ला भइसक्यो। त्यस कारण चाहिँ त्यो बाटो अब चाँडै बन्ला। हामीले नगरपालिकाबाट नै 1 करोड 50 लाख त्यही बाटोमा भनेर पैसा शीर्षक छ, प्रदेश सरकारको अर्को 20 लाख पनि त्यही बाटो भनेर पैसा छ। त्यस कारण चाहिँ पैसा आइरहेको छ, आउटपुट आएर यसमा हामी चाहिँ हाम्रो गम्भीर चिन्ता छ, त्यो पक्का हो।
साँच्चै
कहाँनिर चाहिँ ल्याप्सेसहरू छ, लुपहरू कहाँ छ भनेर हामी एकदमै खोजिरहेका छौँ। अब जनताले देखिने गरी भिजिबल हुने गरी कुरा त्यहाँ त्यो तिमीले चोगाउँ सडक भएको छैन। गणतान्त्रिक मार्ग पनि हामी आएपछि 1 करोडभन्दा बढी पैसा खर्च भइसक्यो, हेर्नुहोस् है। तर किन भएन भन्ने कुरा छ। त्यस कारण चाहिँ हाम्रो आदरणीय वडा सदस्यज्यूहरू पनि हामी एकदमै हरेक ठाउँमा पुगेका छौँ, हरेक कुराहरू गरेका छौँ। योपल्ट पनि रामघाट जितपुर तिनपिप्ले सडक खण्ड अन्तर्गत 1 करोड 35 लाख पैसाको टेन्डर आउँदैछ। सँगसँगै हामीले अस्ति मात्रै गएर 40 लाख मनोज तिवारीको घरदेखि खोलासम्मको ढलान भनेर प्राविधिकज्यूलाई गएर नापेर टेन्डरमा गर्ने प्रक्रिया गरेका छौँ। हामी कसैलाई काखा पाखा लाउने कुरै छैन। त्यस्तो काखा पाखा लाउने सबभन्दा पहिला म किसनोलको मान्छे, धेरै पैसा दिइहाल्थेँ नि। अर्को कुरा खानेपानी शीर्षकमा एक घर एक धारा, मलाई त वडा नम्बर 3 मा पानी नपुगेको ठाउँै छैन जस्तो लाग्छ। अब केयुकेएलको केही कमजोरीहरू छ, उसको कर्मचारीहरू जिम्मेवार नभएको हो। अब पाइपलाइन फुट्ने मर्मत गर्ने काम काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले गर्ने हो, त्यो ठुलो पाइप हो, किनभने उसले त पैसा लिन्छ नि मिटरको। हामीले चाहिँ त्यहाँ यसो भएको छ भनेर जानकारी गराउने हो। अब कार्यालय प्रमुखलाई हामीले जानकारी गरिरहेको छौँ। हरेक टोल टोलमा खानेपानीको कहीँ समस्या छ जस्तै मलाई लाग्दैन। अलिकति समस्या भनेको हाम्रो परियार टोलमा हो। परियार टोलमा चाहिँ समस्या, त्यस कारणले हामीले चाहिँ माथि देवकोटा टोलमा भएको पानीलाई ठुलो ट्याङ्की बनाएर यो पटक परियार टोलमा ल्याउने भनेर त्यो खानेपानीको हामीले चाहिँ पैसा हालेका छौँ।
एउटा अध्ययन भइरहेको।
त्यसपछि खानेपानी परियार टोलमा पनि सकिन्छ। फेरि साबिकको वडा नम्बर 1, 2, 3 छैन। अब अर्को कुरा चाहिँ तपाईँले भनेको कुरा के एकदमै ठिक हो भने जितपुरको सामुदायिक वनभित्र रहेको ट्याङ्की अहिले निष्क्रिय अवस्थामा छ। त्यो निष्क्रिय अवस्था किन भयो भन्ने कुरा चाहिँ त्यसको धेरै पाटाहरू तपाईँलाई थाहै छ। अब म आउनुभन्दा अगाडि नै बनेको, अब त अघिल्लो सरकारले बनाएको अहिले पानी हाल्नु नहुने भन्ने कुरा होइन।
पानी त्यो कसरी हाल्ने? लिप्सिङ गर्नुपर्ने अवस्था छ। तलबाट ठुलो ट्याङ्कीबाट ठुलो धाराबाट लिप्सिङ गरेर माथि पानी लाँदा त्यो कति खर्चिलो हुन्छ, त्यसको उपादेयता के, त्यो इम्पोर्टेन्ट कुरा हो। त्यस कारण चाहिँ बरु अर्को कुनै वैकल्पिक स्रोतको पानी त्यो ट्याङ्कीमा ल्याएर हाल्न सकेको खण्डमा अनि बल्ल त्यहाँ सञ्चालन हुन्छ। तल ठुलो धाराको पानी लिप्सिङ गरेर माथि लगेर झनै समस्या आउँछ जस्तो मलाई लाग्छ। चासो छ हाम्रो, बन्न नपर्ने ठाउँमा ट्याङ्की बन्यो कि त्यो पनि एउटा कुरा छ, त्यसको थप अध्ययन गरौँ। तर हामी सबैजना जिम्मेवार चाहिँ बन्नुपर्छ। त्यसमा पानी राख्ने नै हो, पानी अर्को वैकल्पिक स्रोतबाट खोजेर त्यसमा पानी राखेर माथिल्लो घिमिरे टोललाई पानी वितरण गर्ने कुरामा हामी सबैजना उत्तिकै जिम्मेवार छौँ भन्ने कुरा यहाँलाई राखेँ। गणतान्त्रिक मार्गको कुरा पनि हामी एकदम सक्दो प्रयास गरिरहेको छौँ भन्ने कुरा छ। धेरै पैसा खर्च भइसक्यो, आउटपुट देखिएको छैन। अब जहाँसम्म लाग्छ यो वर्षको अन्त्य अन्त्यसम्ममा धेरै कुराहरूमा आउटपुट पनि देखिन्छ, त्यसले चाहिँ एउटा राम्रै काम हुन्छ भन्ने मलाई लाग्दछ। अहिले मैले छुट्याएको छु खडवालकोट आधारभूत विद्यालयमा हामीले हाम्रो प्रयास, कसैको प्रयास होइन, खडवालकोट आधारभूत विद्यालयको आफ्नो सम्पत्ति छैन, जग्गा आफ्नो नाममा छैन। हामीले जग्गा धनीहरूसँग कुरा गरेर जो जसले त्यो प्लटिङ गर्नुभएको थियो, ए विद्यालयमा तपाईँहरूको जग्गा छ भनेर आफ्नो खल्ती बगलीबाट राजस्व हालेर जग्गा विद्यालयको नाममा 7 आना ल्याइसकेका छौँ लाल पूर्जा।
अब 8 आना यो हप्ता
अब 8 आना यही हप्ता फेरि खडवालकोट आधारभूत विद्यालय, यही 8 आना फेरि यही हप्ता हामी खडवालकोट आधारभूत विद्यालयको नाममा लाल पूर्जा ल्याउँदैछौँ।
कहाँको विद्यालय?
त्यो कत्रो उपलब्धि हो।
ताली बजाउनु चिया हाल्दा छ के हो?
15 आना जग्गा विद्यालयको आफ्नै नाउँमा रातो लाल पूर्जा, त्यो भोगाधिकार होइन, किनेर त्यो ल्याउँदैछौँ। त्यो ठुलो सम्पत्ति आय आर्जन गरेको भन्ने हामीलाई फिल गरिरहेको छ। त्यस कारण चाहिँ हामीले गर्ने प्रयास सधैँ सकारात्मक छ। हामी सबैजना यहाँहरूलाई सबैलाई अनुरोध गर्छौँ, हजुरहरूको राजनीतिक दलको सबैजनाको हामीलाई साथ चाहिन्छ, यहाँको सबै रचनात्मक सल्लाह र सुझाव चाहिन्छ। यहाँको रचनात्मक सल्लाह र सुझावभन्दा बाहिर हामी कहिले कुनै कस्टमा जान सक्दैनौँ। हेर्नुहोस् त, म फरक पार्टीबाट जितेको, हाम्रो आदरणीय 4 जना सदस्य फरक पार्टीबाट, तर हाम्रो भोइस त एउटै छ नि। किनकि हामीले यसलाई पोलिटिकल कलरले हेर्दै हेर्दैनौँ, राजनीतिक रङ्ग दिँदै दिँदैनौँ। हामी सबैको भावना, हामी सबैको विचार एउटै हो, तारकेश्वर 3 बन्नुपर्छ।
मलाई विवेक सरको एउटा प्रश्न मन परेको थियो, तर स्किप गर्नुभयो। प्रश्न सोध्नुभन्दा पहिला नै स्किप गर्नुभयो, बाटो भत्काउँदै बनाउँदै गरे देखिया छ, म त्यता जान्न भन्नुभयो। ल प्राविधिक सर कहाँको बाटो उहाँले भन्नु खोज्या भन्दैन, म फेरि मलाई त फेरि राति निन्द्रा लाग्दैन। ल भनिदिनु पऱ्यो किन यसो भयो, मलाई निन्द्रा लागेन नि त फेरि बेलुका मैले सोध्नु भयो।
हजुर हजुर, उहाँ हाम्रो विवेक सरले भन्नुभएको बाटो चाहिँ हाम्रो यो सङ्घीय अन्तर्गत आएको बजेटको यही ढलान हो।
तर त्यो हुँदा पनि तपाईँको अनुगमन चाहिँ हुनुपर्छ नि।
हजुर
तपाईँ वडाको प्राविधिक भइराख्दा तपाईँले चाहे त्यो प्रदेशको बजेट होस्, चाहे त्यो सङ्घको बजेट होस्,
हजुर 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 हजुर, त्यसरी छुट्याउनु त पुरै आउँदैन हाम्रो वडा बजेटलाई होइन।
अनुगमन त हुनुपर्छ।
हजुर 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 हजुर, त्यो छँदैछ।
तपाईँले जानकारी गराउनुपर्छ, मलाई बोलाउनु न तपाईँलाई त के त्यहाँ त म छु त, है सर?
हजुर हजुर, अब हाम्रो
होइन, विवेक सर, विवेक सर अर्थ त्यही हो कुरो। ल
वडाको त्यो हाम्रो अब निर्माण कार्य व्यस्तताले पनि कति कुराहरू हेर्नु पाउनु।
तपाईँहरू जानुहोस्, तपाईँले वडामा रिपोर्ट गराएर यहाँ यस्तो भएको छ, त्यो जिम्मेवारी हो तपाईँको।
अब हजुर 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 हजुर
वडामा खटिएको प्राविधिकले वडा बनाउने जिम्मा लिएको हुन्छ। तसर्थ तपाईँले जहाँ काम हुँदा पनि जानकारी गराउनु, यहाँ यस्तो हुँदैछ भने, किनकि प्राविधिकको आँखाले देख्छ नि त, है सर?
त्यो त हुन्छ। हजुर हजुर, हाम्रो हुन्छ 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 हो हुन्छ हजुर।
त्यो ड्युटी एक्स्ट्रा हुनसक्छ, तपाईँको धर्म चाहिँ हो त्यो, है सर? गर्नुपर्छ।
बुझेर पनि म आर सरलाई धन्यवाद दिन्छु, किनकि यो मैले नै जुटाउनु पर्ने ठाउँमा म यहाँ चाहिँ जुटेको ठाउँमा आउनु पाउँदा यसको लागि धन्यवाद छ। खासमा म हरिकृष्ण अर्याल, जितपुर माध्यमिक विद्यालयको प्रहर। मेरो क्वेसन चाहिँ अब हाम्रो शिक्षा प्रणालीका कुराहरू र यहाँका समस्या, चुनौती र अवसर, अहिलेसम्मका उपलब्धिका कुराहरू हाम्रो आदरणीय हेड सरले राखिसक्नु भएको हुनाले म त्यता नदोहोऱ्याइकन नितान्त म एउटा चाहिँ क्वेसन चाहिँ यो समुदायको बिच, पत्रकार साथीहरूको बिच, जनप्रतिनिधिहरूको बिच र राजनीतिक दलहरूको बिचमा के राख्न गइरहेको छु भने, जितपुर माध्यमिक विद्यालय एउटा प्राविधिक तथा व्यावसायिक धार अन्तर्गत सिभिल इन्जिनियरिङ पनि सञ्चालन भइरहेको विद्यालय हो र यो विद्यालयमा प्राविधिक ल्याबहरू र त्यसका लागि कोठाहरू पनि धेरै आवश्यक छ। तर विद्यालयले 91 रोपनी जमिनको क्षेत्रफलको भोगाधिकारमा विद्यालय छ। यो एउटा हेर्दाखेरि शङ्कास्पद जस्तो यति धेरै क्षेत्रफल, यति धेरै जमिन भएको विद्यालय भनेर हामी काहीँ कागजपत्र अगाडि बढाउँदाखेरि स्तब्ध हुन्छ। त्यस कारणले गर्दा तर अहिले व्यवहारिक रूपमा हामी 6-8 रोपनीको जमिनको एउटा भूगोलमा सीमित छौँ र त्यो जमिनलाई पहिलो कुरा डिमार्केसन गरेर हाल यो साबिक पनि चलिराखेको छ र यसमा जनप्रतिनिधि राजनीतिक दलको सहकार्यले यसलाई यो 91 रोपनी 12 आनाको नै चाहिँ एउटा चाहिँ यसलाई प्लटिङ गर्ने गरी त्यसलाई सहकार्य गर्न म सबैका सामु पहिलो अनुरोध गर्छु। यसलाई डिमार्क, किनभने यसमध्ये अहिले मलाई लाग्छ 33% मात्रै विद्यालयमा त्यो जमिन देखिन्छ, 66% बाहिर भोग गरिरहेको छ, यो अवस्था छ। र दोस्रो कुरा, अब विद्यालयको एउटा निश्चित अहिले चाहिँ विद्यार्थीको एउटा चाहिँ सङ्ख्या वृद्धि अथवा अन्य विविध कारणले गर्दा, भौतिक निर्माणको कारणले गर्दा अब विद्यालयलाई एउटा चाहिँ प्लटिङ मिलेको जमिनको बहुत जरुरी छ। अब यो प्लटिङ मिलेको अवस्थामा जानका लागि चाहिँ हामीसँग एउटा नाङ्गो डाँडो छ, एक ठुलो भर्टिकल ओपन स्पेस छ। अब त्यसलाई अलिकति लङ टर्मसम्म त्यसलाई खार्न बजेटिङ चाहिन्छ। यसलाई दुईटा मोडल छ। एउटा हामीले माटो बिक्री गर्ने कुरा हुनसक्छ, त्यसका लागि टेन्डरहरू पनि योभन्दा अगाडिको भइरहेका थिए व्यवस्थापन समितिमा। अस्ति भर्खरको लास्ट मिटिङमा पनि म हाम्रो आदरणीय चाहिँ परशुराम सर वडा अध्यक्षज्यूसँग पनि यो छलफल भएको थियो र त्यसमा अझ यसलाई अझ यसै गरी सहकार्य र सहमति बनाउने सबैका बिच सल्लाह गर्ने कुरा पनि निर्णय भएको छ। त्यस कारणले यो निर्णय चाहिँ म यहाँहरूलाई ट्रान्सफर गर्न चाहन्छु र त्यसलाई कसरी व्यवस्थापन गर्न सक्छ। भोलि विद्यालयले टेन्डर गरेर माटो कटान गर्न लाग्यो भने पनि फेरि यही समुदायले के गर्नु खोज्छ भने यो त के के गर्न लाग्यो विद्यालयले भन्ने कुरा कन्फ्युजन होला। त्यो हामी एउटा निर्णयमा गइसकेका छौँ। एउटा उपाय त्यसका लागि सहकार्य गर्न नहुँदाखेरि अर्को विकल्पको हिसाबमा त्यसलाई चाहिँ वडाले नै आफ्नै किसिमको इनिसिएसनले भोलि आगामी बजेट तथा कार्यक्रममा त्यसलाई माटो बिक्री नगर्ने, कुनै लफडा नगर्ने, हामीलाई चाहिने जमिनको धरातललाई निर्माण गर्ने गरी चाहिँ बजेट तथा कार्यक्रम राखिदियो भने पनि त्यो पनि हामीलाई सजिलो हुन्छ। यस कारणले मैले स्पेसल्ली यो सार्वजनिक सुनवाई मार्फत सम्पूर्ण उपस्थित जनप्रतिनिधि र राजनीतिक दलहरूको बिचमा यो समन्वय गर्न चाहन्छु कि त्यो जमिन अब एउटा कम्तीमा एउटा बिल्डिङ 12-13 कोठाको बिल्डिङ बन्ने गरी त्यसलाई खार्नको लागि आवश्यक पहल गरिदिनु हुन र त्यो जमिन विद्यालय चाहिँ रहन्जेलसम्म त्यो जमिन पनि सार्वजनिक हो, विद्यालय पनि हो, समुदाय पनि हो र हामी पनि हौँ। त्यस कारणले त्यसलाई चाहिँ त्यो डिमार्केसन गरेर जमिन चाहिँ छुट्याएर त्यसलाई चाहिँ एउटा चाहिँ किला काँटा गर्न पाए, एउटा चाहिँ तारले मात्र भए पनि जमिन छुट्याउन पाए हुन्थ्यो। त्यसका लागि सबैको र जनप्रतिनिधिहरूको एकदमै चाहिँ महत्त्वपूर्ण र चुनौतीपूर्ण पनि हो। समुदायमा यो काममा चाहिँ सबैको सहकार्य हुन्छ भन्ने आशाका साथ यो चाहिँ म यहाँहरूलाई जिज्ञासा राख्छु र आगामी दिन चाहिँ यो पक्कै पनि समाधानतिर यहाँहरू लाग्नुहुनेछ भन्ने आशा पनि गर्छु। धन्यवाद।
91 रोपनी जग्गा भएको 9 रोपनी, 8-9 रोपनी, 10 रोपनी मात्रै देखिएको कुरा सम्भावना पाए राम्रो बिल्डिङ बन्न सक्थ्यो, माटोलाई लाने वा पठाउन सक्ने प्रावधान के हुन सक्ला भन्ने कुरा रहेछ। सठिक राम्रो
एकदमै धन्यवाद। अब सबै सरकारवाला राजनीतिक दलको प्रतिनिधिहरू हुनुहुन्छ, यो अलिक गम्भीर विषय हो। अब विद्यालयलाई भवनको एकदमै अभाव छ, ठाउँको अभाव, स्थानको अभाव छ भवन बनाउनलाई। त्यस कारण विद्यालयको माथिल्लो भवनको पछाडिपट्टि रहेको डाँडालाई कटिङ गर्नुपर्ने आजको आवश्यकता हो। त्यसको लागि एकचोटि समुदायसँग छलफल गरी राख्नुपर्छ, एकदमै महसुस छ, आवश्यक छ।
त्यो हजुरले महसुस गर्नुभएको छ। ओके,
त्यसको माटोको व्यवस्थापन गर्न जरुरी छ। एकचोटि एउटा चाहिँ छलफलको लागि विद्यालयले नै पहल गरेर स्थानीय समुदायको मान्छेहरूलाई बोलाएर अब यो माटो यसो यसो गर्दाखेरि सबै एकैचोटि पठाउनुपर्छ भन्ने छैन। हामीलाई अहिले तत्कालै 10-12 कोठाको लागि भवनको लागि आवश्यक पर्ने ल्यान्ड गर्नुपर्छ भन्ने कुरा छ। अर्को कुरा विद्यालयको 91 रोपनीको लागि अब छिटै विद्यालयले एउटा टोटल स्टेसन मेसिन खरिद गर्ने कुरा छ। त्यो खरिद गर्न साथै नगरपालिकाले सार्वजनिक जग्गा संरक्षण भनेर सम्बन्धित वडाको वडा अध्यक्षको संयोजकत्वमा एउटा टिम बनेको छ। त्यसमा प्राविधिक भूमि शाखादेखि सबै हुनुहुन्छ र त्यो हाम्रो टोटल स्टेसन आउन साथै त्यसलाई छुट्याउने काम गर्ने पहिलो काम गर्नुपर्छ। त्यसको लागि म आवश्यक सहजीकरण गर्छु। अब अहिले त्यो ट्रेडिसनल टाइपले नापेर मिल्दैन, डिजिटल नाप्नुपर्छ। टोटल स्टेसन स्कुलले खरिद गर्ने भएपछि झनै सजिलो हुन्छ र प्राविधिक हामीसँग इन्जिनियरहरू भएको हिसाबले नगरपालिकाको अमिनहरूलाई पनि बोलाएर त्यसको डिमार्केसन गर्ने काम हामी छिटै गर्नेछौँ। र माटोको हकमा माटो एकदमै लानुपर्छ, तर त्यसले हाम्रो समग्र इकोसिस्टम, पारिस्थितिक प्रणाली र हाम्रो टोपोग्राफी, हाम्रो जोग्राफीलाई नाश नहुने गरी, पानीका मुहानहरू नसुक्ने गरी त्यसको पनि सामान्य एउटा अध्ययन गरौँ, स्थानीय समुदायसँग बसेर छलफल गरौँ। त्यो माटोमा केही उम्रिँदैन, एसिडिक टाइपको छ, खासै त्यहाँ रुखहरू पनि हुर्किने खालको छैन। त्यस कारण चाहिँ समुदायलाई एकचोटि कन्भिन्स गराएर यो माटोको व्यवस्थापनको लागि हामी सबैजना एकचोटि छलफल गर्छौँ। राजनीतिक दलका सबै प्रतिनिधिलाई राखेर कुरा गरौँ र छिटै यसको निकास निस्किन्छ भन्ने मैले विश्वास लिएको छु।
यो हजुरले छिट्टै भन्नुभयो होइन, छिट्टै भन्दै गर्दा चाहिँ अब धेरै बाँकी नै छैन होइन, अब सकिन लाग्यो।
होइन, अब छिटै भनेको
यसो
हजुर
त्यसो परेन अर्को हप्ता
सुन्नु न,
यही
होइन, यो छलफल गरौँ है, यो चाहिँ
सुन्नु न,
पात्रहरूमा भएर उहाँ पदमा नभए पनि यही सोसाइटीले गर्ने हो कि त्यसलाई केही फरक पर्दैन।
सर, यसो सर एक दिन यही
सुन्नु न,
यसै गरी नै राख।
यही टोलीलाई स्कुलमा एक दिन गरौँ,
हो हो ल ल भन्नुहोस् कहिले छिटै
यसको टेक्निकल पार्टमा पुग्नुपर्छ है पहिला। छिटो पहिला कुरा हामीसँग त्यो ठुलो 10 चक्की 12 चक्की जाने बाटो छैन। एउटा कुरा हाम्रो भएको बाटो बिगारेर हामी त्यो बाटोको लाने कुरा हुँदैन।
हजुर,
पहिलो कुरा वैकल्पिक कुराहरू खोज्नुपर्छ। दोस्रो कुरा हामी भर्खरै कालो पत्र गरेका छौँ, यो बाटो तहस नहस भएर बिग्रिन्छ, बाटो 12 चक्की गाडी कुद्दाखेरि।
त्यो गर्नु भएन।
एउटा कुरा। त्यस कारण हरेक कुरालाई चाहिँ छिटै भनेर आज आएन भोलि डाँडो खन डोजर लगा पछिदेखि बाटो बेच भन्ने कुरा हुँदैन। त्यस कारण यसको अध्ययन त हुनु पऱ्यो नि त, छलफल त समुदायसँग
अब हजुरहरूका महिनामा बाँकी छन् दिन,
सुन्नु न, नभए अर्को वर्ष हुन्छ। बिल्डिङ आज भोलि बन्ने होइन नि त, आज भोलि बिल्डिङ बन्छ,
हजुर
माथि बेसी कन्सर्ट भएर जमिन चाहिँ खान पाउनु पर्यो,
स्रोत छ छैन।
तपाईँहरूले कम्ती त्यो कागजी कारवाही सुरु गरिदिनु भयो भने
जमिन
जमिन चाहिँ
खेल मैदान र भवन बनाउने गरी हामीसँग दुईटा दुईटै कुरो आकर्षक।
जमिन नाप्नु पर्यो, जमिन खार्नु पर्यो, भवन बनाउनुको लागि मात्रै।
यो 3 नम्बरकै लागि स्ट्यान्डर्ड रङ्गशाला पनि बन्छ।
यो विषयमा अहिले भन्दा नि सर,
रङ्गशालाको एउटा आकार माथि बनिसकेको छ, अलिअलि गेमहरू हुन्छ त्यहाँ। अब त्यसलाई अलिक बसाल्यो भने पुग्छ होइन। रङ्गशालामा खेल मैदान बिना सोसाइटीको चाम पनि हुँदैन। पार्क रङ्गशाला भने त एकदमै नभई नहुने चिज हो।
यो विषयमा
यो दुइटै केही जमिन विद्यालयले भवनको रूपमा प्रयोग गर्छ र बाँकी टन्न जमिन चाहिँ त्यहाँ खेल मैदानमा जान्छ।
हाम्रो आदरणीय हेडसरले बडा गजब कुरा गर्नु भएको छ।
यो खेल मैदान त फेरि यो समुदाय सबैलाई हुन्छ।
हेर्छ यो हजुरले बडा गजब मुद्दामा कुरा उठान गर्नुभयो होइन। 91 रोपनीको कुरा रहेछ यहाँ होइन। अब यो यहाँ बसेर भन्दा पनि हामी कम्तीमा त्यही फिल्डमा गएर त्यसै गरी त्यहाँका भद्र भलादमी यसै गरी त्यहीँ बसेर त्यहीँबाट एउटा माइनर उठाएर त्यसैका लागि माइनर बनाएर हो होइन, त्यो गर्दा चाहिँ
हो, एकदमै राम्रो कुरा त त्यो हुन्छ। त्यो भएपछि सबैलाई सोसल प्रेसर पनि हुन्छ, आवश्यकता
एक
सजिलो भयो।
फिल हुन्छ।
हप्ता तपाईँले एक दिन फोन गऱ्यो भने सबैजना
ल हजुरले यो यसको जिम्मेवारी बुलन्द आवाज लिने भयो मिडियाको बाटोमा, अरू के गर्नुपर्छ गर्नु।
धन्यवाद हाम्रो बुलन्द आवाजलाई। त्योभन्दा पछिलाई अब सरकारी बजेट परेको ठाउँलाई हामीले किन छोड्ने भन्ने कुरा यहाँ आउँदाखेरि उताबाट नि आउँछ, उताबाट आउँछ, उताबाट आउँछ, मेरो मनमा पनि अलिकति लागेर मैले बोल्न पाएँ अहिले। र हाम्रो परम्परा हामीले हिँडिरहेको ठाउँमा हामीले 61, 61, 65, 63को बजेट पारेर यहाँ बाटो बनाएको थियो एउटा, यहाँ थुम्कीमाथि नयाँ गाउँ थुम्की जाने, अर्याल गाउँ जाने बाटो बनाएको थियो। त्यो बाटो बन्द भएको छ। त्यो बाटो यहाँ थुम्कीमा नयाँ गाउँ जाने बाटो, हजुर हजुर, किन बन्द भयो त्यो?
कुन बाटो भन्नुभयो? नयाँ गाउँ जाने बाटो किन बन्द भयो? हो
अब हाम्रो वडा अध्यक्षलाई पनि हामीले म चाहिँ भन्नु, वडा अध्यक्षलाई म भन्दिनँ, किन भन्दिनँ उहाँले दुईचोटि पहल गरेर 100 150 100 150 मान्छे जम्मा गरे नि हो।
कसलाई झोक्छ होला हो?
हाम्रो तिनजना उहाँ दिदीबहिनीहरू चाहिँ हुनुहुन्थेन, हाम्रो दुईवटा सदस्यहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले लाइब्रेरी गरे हो। हाम्रो वडाले पनि लगाइसकेको थियो, हाम्रो सचिवजी हुनुहुन्छ, उहाँले पनि कागज लेखिदियो हो, सबै काम भएको। त्यो काम लिएर गएर वडामा जाँदा पनि वडाबाट त्यो काम सबै भएर यहाँ लाइब्रेरी लागेर नसकेपछि नगरपालिका जाँदाखेरि म त यो कुरा अब यो कुरा चाहिँ सबै मेयर साहबलाई भन्छु, म यो कुरा मेयर साहबसँग पुग्नु पऱ्यो कि मैले सबै कागज बनाएर अब मैले उपमेयरको कोठा गएर अब उजुर गर्छु भनेर जाँदा मेरो हातबाट कागज लिएर मेयर साहबले तर नराम्रो तरिकाले लिनुभएको होइन। उहाँले चाहिँ मलाई एउटा आश्वासन के दिनुभयो भने, अब आमा तपाईँ अहिले मुद्दा मामला नगर्नुहोस्, यो हामी मिलाउँला भन्नुभयो। अनि कसरी सर, मैले भने कसरी सर यो नक्सा नगर्न बाटो हुँदैन भन्ने कुरा आएछ भने, त्यसरी नगरपालिका पनि नक्सामा छैन, यो नगरपालिका पनि नक्सामा छैन, यहाँ त्रिशुल बाटोभन्दा बाहेक कुनै पनि नक्सामा छैन, त्यसमा सबै बाटो बन्द गर्ने त भने उहाँले त्यो भनेपछि मेरो मन खुसी भयो, किनकि धेरै ठाउँमा त रहेछ नि त नक्सा नभएको बाटो।
ए हजुर, हो हो त,
नगरपालिका पनि भत्काउने त आमा भन्दाखेरि त उहाँले बोल्दाखेरि म खुसी भएँ नि, पक्कै मेरो यहाँको मास्तिर जाने बाटो बन्छ है, भोलि हामी मर्दाखेरि झार्ने बाटो त्यही हो नि, बन्छ बाटो भन्ने आशय आएको।
ए हजुर,
आजसम्म मेयर साहबले कहाँ त्यसलाई हो कि म बनेको 65 63को गाविस हुँदाखेरि बजेट पऱ्यो बने बाटो।
बाटो बनेको चाहिँ कहिले हो? ए हजुर, बस्ती छ, मास्तिर बस्ती छ, आवश्यकता हो।
अनि त्यहाँभन्दा पछाडि मास्तिर बस्ती त अनि हाम्रो वडा सदस्यहरूले लाइब्रेरी गर्नुभयो। अनि दिने मान्छेले पनि त्यो जुन मुख्य मान्छेले घरबेटीले 4 फुटा
कसले बाटो कसले चाहिँ बनाइदिनु पर्यो, कसले गर्दा रोक्यो भयो
म यो भन्दै भन्दै यो भन्दै भन्दै यो अब कसलाई भनौँ अब अहिले यतिखेर नगरपालिका, अब अहिले हाम्रो वडा अध्यक्षले पनि लाइब्रेरी गरेर लायक शक्ति गर्नुभयो, उहाँले सक्नु भएन।
कसलाई हो कि कसलाई होइन? जवाब त उहाँले दिनु, उहाँले पनि सक्नु भएन।
उहाँले अब मूर्ख के राम
अब नगरपालिका लानु पर्ने भयो यो प्रश्न होइन त।
नगरपालिका जाँदा नि उपमेयरज्यूले मुजुर गर भन्नुभयो, तर मेयर साहबले दिनु भएन। किन दिनु भएन? उहाँले गर्ने हो जवाब दिने हो जवाब।
ल अब यसमा थप हजुर के हो यो त वडा भने त फेरि हाम्रो त तपाईँहरू सबै कुरा, त्यसपछि नगरपालिका जाने हो के हो? जनता जान चाहन्छ देख्ने
अनि त्यो म अझ भन्न बाँकी छ,
हामीलाई सोध्नु पर्छ, हामीबाट केही पनि छैन।
त्यो भन्दा उहाँबाट रोक्या होइन, उहाँबाट रोक्या होइन, यहाँबाट रोकेको होइन।
यहाँ उत्तरै
ए हजुर, ए के भनेपछि मेयर साहबले सक्नु पर्यो
उहाँले किन मलाई किन मैले लेखेको कागज मलाई तपाईँ अहिले
भनेको तपाईँको कागज खोसेर लानुभयो उहाँ नगरपालिका पनि
फस्नु भएको होइन, अन्यथा मैले फस्या होइन। आमा तपाईँले यो नगर्नुहोस्, यो नगर्नुहोस्, यो मुद्दा मामला नगर्नुहोस्, तपाईँ म छु भन्नुभयो उहाँले।
म छु भन्नुभयो, नगरपालिका पनि यसै गरी बनेको छ र त्यो बाटो पनि बन्छ भन्नुभयो।
अनि त्यो उहाँले मलाई देखा किन किन भएन?
यो पैसा 20 गते तपाईँले उहाँ राखिदिनु पऱ्यो होइन,
ल यति चाहिँ मेरो यो कुरा पुग्ला सर, यति
अर्को वर्ष दर्ताको चाहिँ नगर परिषदलाई 20 गते राख्छ।
ल
यति भन्दै मेरो शब्द यही टुङ्गाउँछु।
तपाईँले यहाँ क्यामेरामा भन्नु।
धन्यवाद बुलन्द आवाज टिमलाई, सम्पूर्णमा धन्यवाद।
हेलो।
तारकेश्वर नगरपालिका वडा नम्बर 3 का वडा प्रमुखज्यू लगायत सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, साथै वडा कार्यालय परिवार, साथमा विभिन्न विद्यालयबाट पाल्नुभएका र सम्पूर्ण उपस्थित महानुभावहरू, मेरो एउटा चाहिँ प्रश्न पनि छ र अरू सम्पूर्ण कुराहरू चाहिँ धन्यवादै छ। हाम्रो वडाबाट भए गरेका कार्यक्रमप्रति म एकदमै खुसी छु। जितपुरे महिला सहकारी संस्थाको अध्यक्ष म सीता गौतम चालिसे, उहाँहरूको सहयोगबाट नै हामीले संस्था चलाइरहेका छौँ।
ए हजुर,
उहाँको हिम्मत प्रशंसा, उहाँहरूले दिनुभएको सहयोगको कारणले गर्दा हामीलाई हिम्मत मिलेर हामी यो संस्थामा अहिले 1200 जना महिला मिलेर संस्था चलाइरहेका छौँ।
1200।
उहाँहरूप्रति चाहिँ एकदमै आभार प्रकट गर्न चाहन्छु।
ए
हाम्रो सबै टिमले नै सहयोग गर्नुभएको छ यसमा, वडा सदस्यदेखि लिएर महिला सदस्य सबैजनाले नै सहयोग गर्नुभएको छ। साथै हाम्रो बाटो निर्माण गर्ने क्रममा हाम्रो प्राविधिक सरले पनि सहयोग गर्नुभएको छ। हिजोको दिनमा जनस्वास्थ्यमा औषध लिन जाँदा मैले नै प्राप्त गर्न नसकेका घटनाहरू थिए, अहिले आएर सुलभ रूपमा भएसम्मका औषधिहरू पनि वितरण गर्नुभएको छ। यो मैले भोगेर आएका कुरा हुन्। त्यसैले सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र एउटा कुरा सानो कुरा अर्को जोड्छु, यो तिन पिप्ले र फेदीको बाटोको कुरा चाहिँ यहाँ उठेन, त्यो पनि बनाइदिने, कहाँ गएर चाहिँ बन्ने हो त्यति चाहिँ एउटा चाहिँ फेदीसम्म जाँदाखेरि अलि गाह्रो भएको कारणले गर्दा यो बाटो नि एउटा बनिदिएदेखि राम्रो हुन्थ्यो भन्न चाहन्छु। त्यसै गरी रासायनिक मलको कुरा चाहिँ यहाँ उठिसकेको छ। रासायनिक मल सकेसम्म ल्याउनको लागि पहल गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। त्यसपछि हाम्रो एक वडा एक उत्पादन कार्यक्रमहरू यस तारकेश्वर 3 मा भइरहँदाखेरि चाहिँ कुन माटोमा कुन बाली लगाउने भन्ने कुराहरू अलिक माटो जाँच गरेर यसलाई चाहिँ अलिक उर्वर शक्ति बढाउनको लागि चाहिँ वडाबाट केही पहल गर्न सकिन्छ कि, यसको लागि पनि उहाँहरूको ध्यान जाओस् भन्न चाहन्छु। र हाम्रो एउटा यो नगरपालिकासँग समन्वय गरेर वडासँग समन्वय गरेर हाम्रो संस्थाले धेरैवटा कार्यक्रमहरू गर्दै आइरहेको छ। महिला सशक्तिकरणको कार्यक्रमहरू गरिरहँदाखेरि चाहिँ जुन महिलाहरूले आफूले सिकेका सिपहरूको प्रदर्शन गर्ने एउटा ठाउँको व्यवस्था गरिदिनु भए राम्रो हुन्थ्यो भन्ने लाग्छ। यसमा चाहिँ यो नसम्झिनु कि मैले चाहिँ आशा गरेको चाहिँ यही भवनमा यही हलमा चाहिँ एउटा महिनामा एकचोटि हाट बजार राखेर महिलाहरूले उत्पादन गरेका पोतेका गरगहनाहरू, बाटेका धुपहरू, झोल साबुन बनाएका छन्, बुटीका कुराहरू गरेका छन् उनीहरूले, यस्ता कुराहरू चाहिँ यहाँ ल्याएर प्रदर्शन गरेर यहाँहरूलाई चाहिँ देखाएर उहाँहरूको प्रगति प्रतिभाहरू चाहिँ एकचोटि सो गर्न पाए हुन्थ्यो भन्ने आशा राख्न चाहन्छु। अरू चाहिँ सबै राम्रो छ, सम्पूर्णलाई चाहिँ विशेष विशेष धन्यवाद दिन चाहन्छु।
गौतम चालिसेज्यूलाई धेरै धेरै धन्यवाद। म यो सहकारीको साथीहरूलाई पनि थाहा छ कि यो सहकारीको म संस्थापन कालदेखि, यसको स्थापना कालदेखि सँगै सहकारीमा छु। यो आजको बिल्डिङ जुन बन्ने कुरा छ यसको धेरै कुरा शिवकुमारलाई थाहा छ, जसरी हामीले जमिन खरिद गर्ने कुरादेखि लिएर र सिङ्गो एकजना धेरै महिलाहरूमध्येमा एकजना पुरुष म सधैँ उहाँसँग 69 66 सालदेखि निरन्तर 82 सालसम्म 16 वर्षसम्म उहाँसँग छु।
त्यसै त जनप्रतिनिधि भयो नि हजुर, नत्र कहाँ हुन्छ होइन?
अब मैले अर्को कुरा चाहिँ उहाँले एकदम महत्त्वपूर्ण प्रश्न उठाउनु भएको छ, WBC woman business सेन्टरको रूपमा यसलाई डेभलप गर्ने कुरा र प्रत्येक महिना यसमा हाट बजार स्थापना गर्ने कुरा। त्यसको लागि हामीले के गर्नुपर्ने छ र हामी त एउटा सूचना जारी गरौँ, सहजीकरण गरौँ होइन, त्यसको लागि बजेट एलोकेट पनि गर्नुपर्ने अवस्था छैन। त्यो एउटा चाहिँ
हाट बजार चाहिँ यहाँ भन्दा पनि उहाँले हल भन्नुभयो, यहाँ भन्दा नि बाहिर हुनुपर्छ।
बाहिर माथि गर्छौँ।
बाहिर हजुरले यहाँ भन्नुभयो, बाहिर भयो भने सबैले देख्ने ठाउँमा होस्।
त्यसको लागि हामी एकचोटि छलफल गरौँ, कसरी जाने, कार्यक्रमको मोडालिटी के गर्ने, हजुर वडामा आउनु, त्यसपछि वडाले के गर्ने सक्ने तुरुन्तै ऱ्यापिडली गर्छ, यसमा समस्या छैन। अर्को महत्त्वपूर्ण प्रश्न चाहिँ तिनपिप्ले फेदी बजार सडक को कुरा छ। तपाईँलाई म यो पनि स्मरण गराउन चाहन्छु कि अघिल्लो वर्ष हामीले चाहिँ 1 करोड रुपियाँ पैसा खर्च गरेर स्यालको गुँडदेखि रामभक्त सिगदेल सरको घरसम्म कालोपत्री गरिसकेका छौँ बाटो। यताबाट रामप्रसाद घिमिरेको घरदेखि लिएर उता बासु जमकटेलको घरसम्म पिच गरिसकेका छौँ। अब बाँकी हाम्रो लगभग 150 मिटर जति मात्रै बाँकी छ। त्यसमा चाहिँ त्यो अलिक कम्प्लेक्स खालको छ। अघिल्लो वर्ष प्रदेश सरकारले छुट्याएको पैसामा 1 करोड पैसामा बिचमा काम गर्दा गर्दै ठेकेदार आधी काम गरेर भाग्यो। अब यसको मतलब उसले पैसा भुक्तानी शून्य पाएको छैन, घाटा त उसैलाई हो होइन। अब यसरी भागिदिँदै गर्दा चाहिँ हामीलाई त्यसको असर चाहिँ हामीलाई पर्दो रहेछ जनप्रतिनिधिलाई। तर यसपालि फेरि नगरपालिकाले रु 70 लाख रुपियाँ विनियोजन गरेको छ त्यही बाटोको लागि, त्यही सेक्सनको लागि अर्को थप 40 लाख पनि छ। अब हामी त्यो पुलदेखि रामभक्त सरको घरको पुलदेखि यता परसम्म चाहिँ भर्नाम गर्ने हाम्रो एस्टिमेट गरिसक्नु भएको छ सन्तोष सरले। अब बाँकी जम्मा 100 मिटर बाँकी रहन्छ। 100 मिटरमा हामी 70 लाख पैसा छ। त्यो 70 लाखले अब हामीले चाहिँ डिमार्केसन अर्थात् वाल लगाएर तल्लो बाटोलाई अलाइन मिलाएर, तल्लो बाटोको अलाइन मिलाएर हामी त्यसलाई
त्यो तल्लो बाटो बन्नाले गर्दा चाहिँ अलि अप्ठ्यारो भएको मिलाएको
बजेट धेरै खर्च हुने भएरै होला एउटा समयसम्म त्यहाँ नबनेको।
धेरै खर्च हुन्छ, 2-3 करोड 70 लाखले पनि पुग्दैन, अब 2 करोड पैसा अझ चाहिन्छ त्यहाँ।
हस्,
त्यस कारण चाहिँ स्रोत सुनिश्चित गर्न सकेका छैनौँ।
यो वर्षको बजेट बनाउ सरकार चुनावपछि तुरन्तै सरकार बन्ने कुरा हुन्छ। बजेट बनाउने कुरामा हामी यो कुरामा लबिङ गर्छौँ स्थानीय जनप्रतिनिधि भएको हिसाबले। जहाँसम्म लाग्छ यही वर्ष टुङ्गिन्छ जहाँसम्म लाग्छ, त्यसको लागि हामी चिन्तित छौँ। यति कुरा राखेँ, समय धेरै अभाव छ। आदरणीय राजनीतिक दलको प्रतिनिधिहरूलाई प्रश्नको लागि
मैले अलिकति स्मरण गराउन चाहेँ, यो बुलन्द आवाज हेर्दा कहाँको कार्यक्रम भन्ने हुन सक्छ। दर्शकलाई जानकारी गराउन चाहे यति बेला भने बुलन्द आवाजको जुन तारकेश्वर नगरपालिकाको वडा नम्बर 3 को परिवारसँग वडा स्तरीय सार्वजनिक सुनवाई गर्दैछ, जहाँ उही मानिसहरू आफ्ना जनप्रतिनिधिलाई प्रश्न राखिरहनु भएको छ भने जनप्रतिनिधिहरू प्रश्नको जवाफ दिँदै हुनुहुन्छ। प्रश्न, जिज्ञासा र धन्यवादका लहरहरू यति बेला आइराखेको छ। अब भने राजनीतिक दलबाट विलम्ब गर्नुहुने आदरणीय महानुभावतिर माइक दिन चाहन्छु, प्लिज।
धन्यवाद बुलन्द आवाजलाई र राजन सरलाई।
सर।
नमस्कार, म जनार्दन अर्याल, तारकेश्वर 3, रासपा सभापति।
ओहो
यो सार्वजनिक सुनवाईको औचित्य के हो र यो कति कति समयमा गर्नुपर्ने हो? विगतका सार्वजनिक सुनवाईका सुझाव सल्लाह पछिल्ला कार्य वर्षहरूमा के कति कार्यान्वयन भए प्रश्न पारिदिनु होला। यो एउटा क्वेसन। अर्को क्वेसन छ, शिक्षाको क्षेत्रमा गरिएको परिवर्तनले के कस्ता उपलब्धिहरू हासिल गरे तथ्याङ्कसहित राखिदिनु होला, विशेष गरी वडा नम्बर 3 को एसईको सन्दर्भमा। अनि अर्को क्वेसन चाहिँ यो हाम्रो धीरेन्द्र बोहरा सरलाई स्वास्थ्य क्षेत्रको छ। स्वास्थ्य क्षेत्रमा विशेष गरी के कस्ता औषधिहरू उपलब्ध छन्, हामीलाई फ्रीमा पाउने औषधिहरू, त्यसको चाहिँ एउटा तालिका सहितको चाहिँ स्वास्थ्य चौकीमा राखिदिए भने एउटा सुझावको रूपमा पनि उहाँलाई मैले भने, किन औषधि हामीसँग उपलब्ध भएनन् त्यो चाहिँ एउटा तालिकामा भयो भने हामीलाई चाहिँ अलिकति सजिलो हुन्छ कि भन्ने कुरा। र अर्को चाहिँ क्वेसन छ, यो अनुगमन चुस्त दुरुस्त भएको छ या छैन, यो चाहिँ हाम्रो प्राविधिक सरलाई, र छैन भने किन बजेट
यो त भएन सर, यो प्रश्न भएन। तपाईँले छैन भने अनुमान भएन किन भनेर सोध्नुहोस्, उहाँ त छ भन्नुहोस्।
होइन, यो चाहिँ कस्तो भने केन्द्रीय बजेट अन्तर्गतको चाहिँ अनुगमन चाहिँ उहाँहरू चाहिँ त्यति जानु हुँदैन थियो जस्तो लागेको मलाई। बजेट जहाँको सुकै भए पनि, केन्द्रको प्रदेशको जहाँको नगरको भए पनि उहाँले चाहिँ एकचोटि अनुगमन गर्नु आफू सकिएन भने पनि अरू अन्य प्रतिनिधिहरूलाई पनि जानको लागि चाहिँ गरिदिनु भयो भने आभारी हुने थिएँ।
जाने है।
धन्यवाद।
धन्यवाद बुलन्द आवाजलाई। मेरो नाम बलराम जमघटे, म नेकपा एमालेको वडा कमिटीको अध्यक्ष। अब लगभग लगभग सबै विकास निर्माणकै सम्बन्धी कुरा हो, सबै आइसके। तर म के भन्छु भने तारकेश्वर नगरपालिकाको 11 नम्बर वडा मध्येको सबभन्दा भौगोलिक हिसाबले सबभन्दा ठुलो वडा यो हाम्रो 3 नम्बर हो। र यो चाहिँ मैले भन्दा चाहिँ यो हाम्रो दोस्रो यो चाहिँ रुकुमको रूपमा लिन्छु म। विकास नभएका नै होइनन्, विकास पर्याप्त मात्रामा भएका छैनन्। जब बर्खा लाग्छ अनि ओत कहाँ खोज्ने भनेर चाहिँ गाडीको भएका साधन साइकल समेत कहाँ राख्न पर्ने भन्ने डाँडा काँडाका बाटाको अवस्था छन्। अब यो नगर यो वडाको मात्रै बजेटले यो सम्भव छैन। यसलाई सङ्घीय प्रदेश मार्फतका चाहिँ यसलाई कोअर्डिनेसन गर्ने चाहिँ नि अध्यक्षज्यूले चाहिँ नि आफ्नो समयमा चाहिँ पुरा गर्न चाहिँ पहल गर्नुहोस् भन्ने मेरो कामना छ। र त्यसै गरी यहाँ आज सुरक्षाकर्मीलाई या खबर गरिएन या यहाँ आउनु हुँदैन थियो।
मैले बोलाएर आएको छु, आउनु
मलाई चाहिँ के भने म यो सुरक्षाकर्मीसँग चासो थियो मेरो विषय। अहिले हाम्रो यो तारकेश्वर नम्बर 3 नम्बर वडामा 50 वटाभन्दा बढी मोटरसाइकलहरू चाहिँ 6 महिनाभित्रमा हराइसक्यो।
मलाई पढ्नुहोस्, पहिला ट्राफिकको नम्बर दिइहाल्नु, पढ्नुहोस् न, त्यसो गर्नु प्रश्न छ। पाउनुहोस् है।
2 वर्ष अगाडि, 1 वर्ष अगाडिदेखि यो पहिलेदेखि नै चलिआएको थिए, त्यो चर्चामा आएको कुरो हो। 3 पिप्लेमा सार्वजनिक शौचालयको कुरो उठेको थियो। त्यसको समिति जहाँसम्म लाग्छ मलाई समिति पनि बन्यो भन्ने कुरा भएको थियो र अहिलेसम्म चाहिँ सार्वजनिक शौचालय भएन। यो अवस्था छ कि कहीँबाट शौचालयको
सार्वजनिक शौचालय, सार्वजनिक गाडी त हो नि।
शौचालय अवस्था एउटा चाहिँ जाने अवस्था छैन, पाखा पाखामा मान्छे हिँड्न दौड्नु पर्ने अवस्था छ। त्यो चाहिँ अहिलेसम्म के भयो, किन रोकियो, त्यो म अध्यक्षज्यूसँग जान्न चाहन्छु। र यो जुन स्वास्थ्य सम्बन्धी कुरा जनतासित सरकारवाला विषय भने स्वास्थ्य हो। अब हाम्रो चाहिँ स्वास्थ्य भवनलाई पैसा पनि प्रदेश सरकारले छुट्याइदिएको थियो जस्तो लाग्छ मलाई।
ए भवनलाई
अब यो चाहिँ अलिकति हामीसँग पेरिफेरीमा निकै सार्वजनिक जग्गा छन्, अध्यक्षज्यूले चाहिँ नि इनिसिएसन लिएर चाहिँ यो ठाउँमा नै बनाउनु भनेर चाहिँ नि अलिकति अरू फरक राजनीतिक दलका साथीहरू छन् नि अथवा चाहिँ नि यो एउटा उनी राखेर चाहिँ नि ठोकेर लिएर जानुपर्छ। यो चाहिँ के अरे यहाँ गर्ने उसो गर्ने भन्नु हुँदैन, यो ठाउँमै बनाउनु भने चाहिँ उसले लिएर जाने आवाज लिएर गर्ने नबनाइकन बन्दैन। यो चाहिँ हाम्रो चाहिँ 2-4 बेडको चाहिँ नि ऊ हुने हिसाबले चाहिँ नि स्वास्थ्य भवन चाहिँ बनाउनु जरुरी छ। त्यो स्कुलभित्र छ, त्यसले स्कुललाई पनि अलिकति अप्ठ्यारो पर्छ। मेरो चाहिँ व्यक्तिगत धारणा स्कुललाई पनि अप्ठ्यारो हुन्छ बच्चाहरूको लागि होइन। र त्यहाँ अब गर्दा अरू बिरामी आउँदा जाँदा बिरामीलाई पनि हुने कारणले गर्दाखेरि चाहिँ नि त्यो चाहिँ नि पहल गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
फाउन्डेसन काम
नमस्ते सबैजनालाई, मैले सम्बोधन गर्न चाहेन।
गुड।
सबभन्दा पहिला चाहिँ म यो हाम्रो सार्वजनिक सुनवाई कार्यक्रम चाहिँ नि बुलन्द आवाजले दोस्रो पटक ल्याउँदै हुनुहुन्छ यस वडामा, यसको लागि धेरै धेरै धन्यवाद। किनभनेदेखि यहाँका अझ यो सार्वजनिक सुनवाई भनेपछि चाहिँ अलिकति चोकमै हुनुपर्ने हो। मलाई पनि दुःख लागेको छ, यो कोठामा बन्द कोठामा चाहिँ यो चाहिँ अलिकति मलाई मान्ने भएको छैन। जो सार्वजनिक सुनवाई कार्यक्रमको नामै चाहिँ सार्वजनिक सुनवाई छ भने यो बन्द कोठामा सार्वजनिक सुनवाईको यो चाहिँ अलि अस्तित्व नलाग्ने देखिएको छ। कार्यक्रम ठिक छ, सबैजना यहाँ चाहिँ नि दलीय प्रतिनिधिदेखि लिएर सबैजना आउनु हुँदा पनि सार्वजनिक ठाउँमै हुनुपर्छ, एक नम्बर।
खुला भए अझै मजा आउँथ्यो।
दोस्रो, अब मेरो प्रश्न चाहिँ भने खासै धेरै छैन। हाम्रो यो भौगोलिक अलिकति नमिलेको अरू अरू वडाको भन्दा हाम्रो चाहिँ अलिकति 1 2 3 चाहिँ अलि दुर्गम जस्तै छ क्या। एक भन्दा नि 1 र 3, 1 पनि हो 3 पनि हो, 2 अलि अलि ऊ भइरहेछ, 1 र 3 चाहिँ एकदम ऊ छ
एक पनि हजुर, 1 2 3 5।
सिमदाई अलिक नमिल्या नभन्नु न, अलिक धेरै मिल्या भन्नु।
भौगोलिक। प्रश्न पनि यहाँ सुन न, प्रश्न ठ्याक्क बुझ्ने गरी गर्नुपर्छ। अब यसले नेताकै जस्तो चाहिँ म जान्दिनँ है, फेरि नेताकै जस्तो चाहिँ जान्दिनँ, किनभने यो सार्वजनिक सुनाइ कार्यक्रम हो, सबैले सुन्नुपर्छ।
यो यति हुनुपर्छ।
मैले बोलेको आवाजहरू त बुझ्छ नि त, त्यो जस्तो सुकै मान्छेले ठ्याक्कै मिडिया, अहिले त मिडिया जमाना भन्नुहुन्छ, हेर्दा त सुन्नु पऱ्यो नि, बुझ्नु पऱ्यो नि।
आउनु पर्यो,
त्यो कारणले बजेट सीमित हुन्छ, सीमित छ।
बुलन्द आवाज हेर्दा थाहा हुनु पऱ्यो। हो,
अब सबैले आफ्नो ठाउँबाट चाहिँ जनप्रतिनिधिहरूले गर्नुभयो होला पहल। हाम्रो भूगोल ठुलो भएको हुनाले हाम्रो काम नदेखियो, काम त भइरहेछ, विगतमा भन्दा धेरै काम भएको छ, तर यहाँ गरेको छौँ है भनेर चाहिँ जनता सामु चाहिँ पुऱ्याउनु नसक्नु भएको हो।
प्रचार प्रसार भएन।
प्रचार प्रसारको एकदम कमी छ है। अनि बजेटिङ हाल्ने, बजेटिङ जुन आउँछ बजेट, तर निश्चित ठाउँलाई टोकिएर नजाओस्। अहिले परेको ठाउँमा चाहिँ यो अर्कोचोटि हाल्ने भनेर चाहिँ जो आएछ नि त्यो कुरो चाहिँ लगभग लगभग मैले 3 वर्षमा एक ठाउँमा एकैचोटि बजेट नपरेको ठाउँ पनि देखाएको छु।
महिला सहकारी
त्यो चाहिँ नगरिदिनु होला जनप्रतिनिधि सबैलाई।
ल आइहाल्छ।
फेरि है मैले कसैलाई तोकेर जनप्रतिनिधिले सबैले दिनुपर्ने उत्तर हो। अनि अर्को कुरा, हामी यो आक्षेप मात्रै नलाउँ, पुलिसलाई दोष मात्रै नलाउँ, बाटोमा सडकपट्टि कहाँ देख्नु भएको छ तपाईँहरूले चोरी किन बढिरहेछ? सिसी क्यामेरा चोक चोकमा राख्न सकिन्न? हरेक ठाउँमा बजेटिङ आउँछ, ल्याउँछौँ, गर्छौँ भने जस्तै त्यो पनि एउटा नयाँ काम हो। हाम्रो हेर्नुहोस् त अहिले कति घाटा भएको छ यो 3 नम्बर वडामा, कतिवटा चाहिँ होइन, किन राखिएन?
सडक बत्ती भएन, सिसी क्यामेरा किन राखेन? दुईटा प्रश्न।
त्यो राख्न एकदम जरुरत छ, सडकपट्टि एकदम जरुरत छ। सिसी क्यामेरा पनि प्रत्येक चोक चोकमा भयो भने कुन चाहिँ ले चोरेर चाहिँ बाइक चोरेर लान सक्छ, त्यसको चाहिँ मनोबल एकदम गिर्छ नि त। छ हामीसँग उपायहरू त धेरै छन् नि, ट्राफिक प्रहरीलाई मात्र दोष दिने, हामी पनि एउटा चाहिँ प्रहरी हो के। यो चाहिँ एक नम्बरमा चाहिँ हामीले चाहिँ यो पहिलो बजेट अबको तपाईँहरूको चाहिँ नि यो हुनुपर्छ भन्ने मेरो चाहिँ जोरदार माग हो।
बाफरे, ल
मेरो धेरै अरू कुराहरू आइसकेका छ साथीहरू।
सचिव सर सोधौँ, यो सडकमा बत्ती जल्यो हो, सचिव साहबले अनि गर्नु पर्दैन त्यति भने ल के हो जल्यो होइन, जले पछाडि अब सिसी क्यामेरा हाल्ने काम उहाँहरू होला, म आउँला अहिले होइन। कतिवटा जले? सबै 400वटा के हो जल्यो के हुन्छ यो?
अरू
नमस्कार।
जानकारी छ कि छैन? उहाँले जवाब
यो सडक बत्ती सम्बन्धी चाहिँ यो अब योजना चाहिँ हाम्रो अध्यक्षज्यूलाई यसमा अलिक पैसा त अब वडामा अहिलेलाई चाहिँ अब छैन।
पैसा छ कि छैन? पैसा अनि केही बेला सोध्नु कतिजना
नगर्ने व्यवस्थापन गरेर यो अध्यक्षज्यूले चाहिँ यसपट्टि चाहिँ ध्यान
ल होइन, यो मलाई एउटा प्रश्न अघि आएको थियो सार्वजनिक सुनवाईको। म चाहिँ अहिले प्रहरी आइसके भन्छु होइन, प्रहरी आउँदाखेरि भनौँ सार्वजनिक सुनवाई के हो भनेर। म यहाँ हाम्रो धीरेन्द्र सरलाई आएको प्रश्न होइन, एउटा थियो नि अघिको के औषधि के कति छन् सरले सोध्नु भएको होइन त। औषधि के कति छन्, फ्रीमा पाउने औषधि छन् कि छैनन्, कि विनोद सरलाई यहाँबाट फोन लाउनु पर्ने हो कि, अनि तपाईँ कहाँ कहीँ फेरि त्यो के अरे दादुरा खोप लाउनु पर्ने धनुषाकार लगाएको छ कि छैन, त्यो पनि भन्नुहोस् फेरि, त्यस्तो पनि हुन्छ हाम्रो नगरपालिकातिर।
प्रश्नको लागि धन्यवाद। अब विशेष गरेर हाम्रो अहिले
सर यो क्लिप चाहिँ छुट्टै काट्न हाल्नु ताकि यो चिज उहाँले बडा राम्रो कुरा उठाइदिनु भएको छ, यो कुरा चाहिँ हामीकोमा छ, फ्रीमा पाउने कुरा भनेर भन्नु होला।
अब विशेष गरेर यो अहिले हाम्रो यो सङ्घीयता आइसकेपछिको सन्दर्भमा हाम्रो चाहिँ अहिले केन्द्रदेखि लिएर यो ग्रासरुट लेभलसम्मको आधारभूत अहिले हामी स्वास्थ्य चौकी भनिरहेछौँ। वास्तवमा त्यो अहिले चाहिँ हाम्रो त आधारभूत अस्पताल नै हो होइन। त्यसमा चाहिँ अहिले 98 प्रकारको औषधि भनेको छ। औषधिहरूमा हामीले विशेष गरेर हाम्रो लेभलमा युज हुने औषधिहरू 37 प्रकारको छ। लिस्ट चाहिँ हाम्रो त्यो भित्तामा छ, यसो हजुरले विचार नगर्नु भएको होला होइन।
मैले देखिएको छु।
त्यसपछि
औषध चाहिँ छ कि छैन कोठाको भने लिस्ट भित्तामा छ, औषधि
पाउने औषधिहरू के के छन्?
लिस्ट त भित्तामा छ र त्यो जुन 37 प्रकारको पाउनुपर्ने हो हाम्रोमा छ होइन।
कोठामा छ कि छैन? ए छ अरे।
र त्यसमध्ये जो अहिले हामीले यो सिस्टममा नयाँ प्रवेश गरेको भनेको यो नसर्ने रोग सम्बन्धीको औषधिहरू, विशेष गरेर अब यो ज्येष्ठ नागरिकमा अहिले चाहिँ विशेष गरी हाम्रो कम्युनिटीमा पनि नसर्ने रोगको प्रभाव अलिक बढी भएको हुनाले यो औषधिहरू चाहिँ अलिकति हाम्रो अभावै छ है। यसमा अहिले यो आस्थाले यो सालबुटामोल भन्ने
अलिकति अभाव भने कति अभाव?
अलिकति थोरै हुने कोटा
थोरै भने के?
हाम्रो कोटा अनुसार पनि छैन भनौँ न।
ए कोठा अनुसारको छैन।
त्यो बाहेकको चाहिँ बाँकी चाहिँ औषधिको लिस्ट त्यहाँ दुरुस्तै छ। र हाम्रोमा विशेष गरेर हामीले खोप सेवा दिने अनि प्राथमिक उपचार र अनि स्वास्थ्य शिक्षा परामर्श, कहीँ अब यस हुन्छ नि कसैलाई चाहिँ अब बाहिर पठाउनु पऱ्यो, ट्रान्सफर गर्नु पऱ्यो भने त्यस्तो सेवाहरू हामी दिइरहेका छौँ। बाँकी चाहिँ अब नयाँ कुराहरू थपिँदै जान्छन् अनि क्याम्प कुराहरू चाहिँ बिचबिचमा भइरहेको छ। धन्यवाद।
यो होइन, सार्वजनिक शौचालयका कुरा बारम्बार आएका, अनि खोइ शौचालय खोइ कहाँ गयो नारायण भएछ। ल भन्नुहोस्,
धन्यवाद धन्यवाद राजन सर।
तपाईँ कहिले बोल्नु?
अब मैले यो शौचालय सम्बन्धीको कुरो आयो। हामीले नगरपालिकाले एउटा हाम्रै प्रयासमा नगरपालिकाबाट अहिले नगरपालिकाले छुट्टै फेरि एक वडा एक सार्वजनिक शौचालय भनेर कार्यक्रम पनि राखेको छ र राख्दा नराख्दा पनि हामीले चाहिँ तिनटुप्लेमा शौचालय बनाउनु पर्यो भनेर 20 लाख रुपियाँ पैसा विनियोजित गरेर अघिल्लो वर्ष नै छुट्याएर समिति बनाएर दुई चारवटा ठाउँ हेरेर स्थल हेर्दाखेरि एउटा स्थल हामीले चोइस गरेका थियौँ। जुन चोइस गरेको ठाउँ त्यो नै ठाउँ अहिले पहिरो आएर पुरिया कारणले गर्दाखेरि त्यो अहिले नयाँ बनेको सामुदायिक भवनको पछाडिपट्टिको बिल्डिङ बन्दै गरेको सामुदायिक भवनको पछाडिपट्टि त्यहाँ सार्वजनिक शौचालय बनाउने भन्ने प्रक्रियामा थियौँ हामी।
एउटा स्थान भने कहाँ?
त्यस बिचमै त्यो माथिबाट पहिरो आएर पुरिया कारणले गर्दा त्यसलाई हामीले अल्या गरेका छौँ, होइन, अल्या गरेर राखेका छौँ। त्यसलाई त्यो प्रक्रियामा अगाडि बढ्छ, शौचालय बनाउनै पर्छ।
यो सार्वजनिक सुनवाई चाहिँ विशेष गरेर यो बुलन्द आवाजको टिमले गरेको, यसरी बुझ्नु होला यहाँले। र यहाँ चाहिँ यो कार्यक्रमको सेड्युल पनि प्रत्येक वडामा जाने, 1 2 3 हुँदै सबै वडामा जाने र वडा स्तरीय कार्यक्रम सकिसके पछाडि बल्ल नगरमा जाने भन्ने खालको कुरो तय भएको थियो। बिचमा त्यस्तै किसिमका कुरा जो चाहिँ मलाई पचेन, मलाई ठिक लाग्यो।
म एउटा कार्यक्रम
म कार्यक्रम प्रस्तुता हो, मैले कार्यक्रम चलाएर राख्दा जनताको अदालतमा बस्दै गर्दा जवाफ दिनुपर्छ र अघि जसरी यहाँ प्रश्नहरू उठे प्रश्नबाट उम्किन चाहिँ पाइँदैन भन्ने खालको मेरो जान्छ। र मैले उहाँलाई कुरा गर्दै गर्दा चाहिँ कार्यक्रम मलाई एकै दिनमा दुईवटा वडामा गर्नु छ र यहाँ चाहिँ सम्बन्धित दलबाट आउनुभयो र सकेसम्म तपाईँका वडाका भुइँ मान्छेहरू आइदिनु भयो भने हामीले तपाईँलाई गर्नुपर्ने प्रश्न सक्यौँ भने तारकेश्वरको 3 नम्बरको भुवनेश्वर मन्दिर वरिपरि बस्ने मान्छे तारकेश्वर नगरपालिकाको प्राङ्गणमा पुग्ला या नपुग्ला? यद्यपि मेरो साथीले त दुईवटा कार्यक्रम गरौँ, हाम्रोमै गरौँ, वडा अध्यक्षहरू आइहाल्नुहुन्छ भइहाल्छ भन्नुभएको थियो। हामीले त्यो मानेनौँ। हामीले के भन्यौँ भने यहाँ बस्नुपर्छ आर्यन दिदी, रिता दिदी हुनुहुन्छ, उहाँ हुनुहुन्छ, म्याम हुनुहुन्छ, होइन सर हुनुहुन्छ, उहाँलाई सोध्ने प्रश्न यहीँ होला नि त, यहीँ सोधिनुपर्छ भन्ने हाम्रो माग हो। यो चाहिँ अझ यसरी भनौँ कि क्या हो, अरू अरू वडाध्यक्षहरूले नमान्दा परशुराम अर्याल र राधाकृष्ण खड्कीले मानेको छ। एकपल्ट उहाँहरूलाई ताली बज्नुपर्छ होला, धन्यवाद। किनभने जो कोहीले जनताको अदालतमा बस्ने आँटै गर्दैन, प्रश्नसँग फेस गर्ने आँट गर्दैन, त्यस कारणले गर्दा पनि हो। गएको वर्ष यो सार्वजनिक सुनवाईमा यति पैसा लिएछौ कहाँबाट लान्छौ भन्ने कुरा पनि आएको थियो गएको वर्ष यही प्लेटफर्म होइन, माथि स्कुलमा हुँदा। यसपालि पैसै लिएन, ती मान्छे छैन कतै ताली बजाउन लाउनु पर्छ के म अहिले भोकै काम गरिदिनु परेको छ होइन, मेरो घर त्यसै छ
अनि यो सार्वजनिक सुनवाई चाहिँ उहाँले मलाई भन्नुभयो कि जनताको कुरा सुन्नलाई किन नसुन्ने, अब ठुलो गर्ने भन्ने कुरा थियो, ठुलो नगरौँ कोठाभित्र गरौँ, उहाँकै प्रस्ताव हो। ठुलो गर्दाखेरि समय छैन, 2 र 3 मा एकै दिनमा गर्नुपर्छ।
म चाहिँ बाहिरै गरौँ भनेको, बृहतै गरौँ भनेको।
वडा कार्यालयको हलभित्र गरौँ, राजनीतिक दलका प्रतिनिधिहरू बोलाउँ, प्रधानाध्यापकज्यूहरूलाई बोलाउँ, तपाईँहरू जनप्रतिनिधिहरू बसौँ, महिला दिदीबहिनीहरूलाई बोलाउँ। त्यही कुराले त्यही मोडल नत्र यसलाई हामी एकदम बृहत गर्ने कोसिसमा गर्थ्यौँ। त्यस कारण चाहिँ अब त्यसको बृहत सार्वजनिक सुनवाई 20 गते तारकेश्वर नगरपालिकाले आयोजना गरेको, त्यहाँ हामीले धेरै कुराहरू चाहिँ प्रश्न राख्न सक्छौँ, घनीभूत ढङ्गले आफूलाई चित्त नबुझेको कुरा राख्न सक्छौँ। यसको औचित्य धेरै ठुलो छ, यो चाहिँ एउटा सुशासनको पाटो हो। त्यस कारण मैले यो यसको औचित्य यही हो भन्ने कुरा राखेँ। अर्को कुरा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यूले तथ्याङ्कसहित विद्यालयमा के सुधार भयो, अघि नै आदरणीय प्रधानाध्यापक अर्जुन सरले धेरै कुरा भनिसक्नु। हामीले 3 वर्षमा गरेको ऱ्यापिड इन त्यो चाहिँ इम्प्रुभमेन्टको बारेमा उहाँले भनिसक्नु। हामीले धेरै कुरामा इम्प्रुभमेन्ट, शैक्षिक गुणस्तरदेखि लिएर धेरै कुरामा, इन्फ्रास्ट्रक्चरदेखि लिएर धेरै कुरामा। अब तथ्याङ्कको हिसाबले नै गत वर्षको एसईमा जितपुर माध्यमिक विद्यालयले, हाम्रो प्राविधिक धार्मिक विद्यालय पनि हो, इन्जिनियरिङ पढाइ 9-12 इन्जिनियरिङ पढाउने स्कुल 100% नतिजा ल्याएको छ। कालिका शरण माध्यमिक विद्यालय 97% नतिजा ल्याएको छ। नागार्जुन ठुला गाउँ माध्यमिक विद्यालय हाराहारी 80% नतिजा ल्याएको छ। यो त्योभन्दा अघिल्लो वर्षको तुलनामा डबल। किन यसो भयो भन्दा हामीले जितपुर फोरम बनायौँ, सबै प्रधानाध्यापकहरूलाई जिम्मेवार बनाउने कुरा गऱ्यौँ, हामीले परीक्षा प्रणालीमा सुधार ल्यायौँ, आन्तरिक शनिवारी परीक्षा प्रणालीलाई पनि 3वटा विद्यालयमा घुमाउने काम गऱ्यौँ, संयुक्त बैठकहरू निरन्तर रूपमा बसिरहेको छ, हामी आइसिटी फ्रेन्डली भइरहेका छौँ, गर्ल्स फ्रेन्डली कुरा गरिरहेका छौँ, हरेक कुरामा हामी धेरै कुरामा सुधार ल्याएका छौँ। त्यस कारणले चाहिँ आदरणीय साथीहरूले प्रश्न गर्दाखेरि यहाँ चाहिँ के भएको छ भनेर त्यसको पहिला चाहिँ सूक्ष्म अध्ययन गरेर प्रश्न गऱ्यो भने अझ मलाई जवाफ दिन एकदम बढी मजा आउँछ भन्ने कुरा यहाँ राख्न चाहन्छु। र अर्को कुरा औषधिको कुरा स्वास्थ्य साथीले अलिक राम्रोसँग भन्न सक्नु भएन। नेपाल सरकारले हामी यो आधारभूत तहको स्वास्थ्य केन्द्र हो, यो आधारभूत तहको स्वास्थ्य केन्द्र उपचारात्मक कुराहरूमा जाने होइन, यसले चाहिँ प्रिभेन्टिभ कुरा गर्ने, यसले प्रोमोटिभ कुरा गर्ने, रिहेबिलिटेटिभ कुरा गर्ने, क्युरेटिभ कम गर्ने, उपचार कम गर्ने, तर प्रिभेन्टिभ प्रोमोटिभ कुराहरू चाहिँ बढी गर्ने, प्रवर्धनात्मक कुरा गर्ने, रोकथामको कुरा गर्ने, पुनर्स्थापनाको कुरा गर्ने गर्नुपर्दछ। यद्यपि नेपाल सरकारको टिओआरभित्र हाम्रो जस्तो आधारभूत स्वास्थ्य तहमा 37 थरीका औषधिहरू आउँछन्, तर यो लगायत अर्बन हेल्थ प्रमोसन सेन्टरमा पनि यस्तै थरी आउँछ, तर हाम्रो प्राइमरी हेल्थ केयर सेन्टर साङ्लामा भएको त्यहाँ चाहिँ 98 थरीको औषधिहरू आउँछ। अब यी औषधिहरू कतिवटा छन् छैन भनेर हामीले प्रत्येक स्वास्थ्य केन्द्रमा, हाम्रो 3 नम्बर मात्रै होइन, 1 देखि 11 सबै स्वास्थ्य केन्द्रहरूमा 37 थरीका उपलब्ध भएका औषधिहरूको लिस्टिङसहित त्यहाँ लिस्ट हुन्छ, के के औषधि पाइन्छ भनेर। त्यसको अलावा 37भन्दा बाहेक अहिले उहाँले नन कम्युनिकेबल डिजिजको लागि एनसिडी आजको एकदम इमर्जिङ कुरा हो, विशेष गरी मधुमेह, उच्च रक्तचाप, यी औषधिहरू खास नआउने भए तापनि नगरपालिकाको आन्तरिक स्रोतबाट मधुमेह अर्थात् डायबिटिजको औषधि, हाइपरटेन्सनको औषधि, सबै हाइपरटेन्सनको 100 थरी औषधि, 100 थरी पाइन्छ भन्ने कुरा होइन, त्यसको माथि त्यसको बेसलाइन एम्लोड जस्तो, जस्तै डायबिटिजको मेटफर्मिन जस्तो औषधिहरू हाम्रो स्वास्थ्य संस्थाबाट उपलब्ध हुन्छ। अब कहिलेकाहीँ क्वान्टिटीमा केही काहीँ कमी, यो एनसिडीको औषधिमा चाहिँ कमी भयो, किनभने यो सरकारले दिने होइन, यसलाई नगरपालिकाको आन्तरिक व्यय, तर पनि हामीले त्यो गरिरहेका छौँ भन्ने कुरा भनेको छौँ। खोप सबभन्दा ठुलो आधारभूत स्वास्थ्य केन्द्रको खोप ठुलो कुरा हो। खोप चाहिँ पहिलो P1 priority number 1 मा खोप हो, त्यसपछि न्युट्रिसन पोषण हो। यसरी चाहिँ P1, P2, P3 गरेर स्वास्थ्य कार्यक्रमहरू चलिरहेको हुन्छ। त्यस कारण साथीहरूले पनि यो कुरा चाहिँ पहिला बुझेर गर्नुपर्छ भन्ने कुरा मेरो।
सँगै भवन पनि जोडिदिनु किन बनेन भने,
अनि अर्को कुरा स्वास्थ्यको भवन निश्चित रूपमा विद्यालयभित्र छ। अब 10 लाखले भवन बन्ने कुरा चाहिँ हुँदैन। फेरि प्रदेश सरकारले 10 लाख भने त्यो आँखामा छारो हालिदिएर भवन बना भनेर बन्दैन, यो एकदम यथार्थ कुरा हो। त्यो 10 लाखले भएको भवनलाई हामीले मर्मत सम्भार गर्ने, रिनोभेट गर्ने चाहिँ।
तर त्यो आउनु पऱ्यो नि त।
अर्को कुरा चाहिँ योभन्दा अघिल्लो वर्ष चाहिँ हामीले म आफै एप्रोच गरेर मन्त्रालय 65 लाखसम्म पैसा पनि दियो, डिपिआर छैन।
जो अर्को कसैलाई पठाइदिनुहोस्, यहाँ आउनु पऱ्यो। तपाईँसँग जोडिएको प्रश्न आयो क्या सर,
डिपिआर नहुँदाखेरि अर्को कुरा चाहिँ हाम्रो चाहिँ यो के छ, हाम्रो अधिकांश जग्गाहरू चाहिँ बफर जोन छ।
हो कि म फोनमै लाइभ गरौँ?
राष्ट्रिय निकुञ्जले भवन बनाउने कुरामा 1 इन्ची पनि सहमत दिन सक्दैन, दिँदैन, गर्नै दिँदैन, त्यस्तो अप्ठ्यारो छ।
एकजना कसैलाई पठाइदिनुहोस् न, तपाईँसँग जोडिएको प्रश्न आयो त्यही भएर हो। हुन्छ ल, आइदिइहाल्नु, समस्या टाइम छैन यसमा।
इनिसिएसन एउटा वडा अध्यक्षले लिएर मात्र इनिसिएसन लिएर हुने भए म सबै काम गर्छु। एउटा सिङ्गो टिम छ, तपाईँहरू हुनुहुन्छ हाम्रो साथ।
तपाईँसँग एक मिनट ल, तपाईँ यति बेला ढिला आउनु भने यो नै अर्को प्रश्न हो नि, एउटा प्रहरी बोलाएको बखत आउँदैन भने पछाडि। ल छिटो आउनुहोस्, त्यो काम छोड्नुहोस्, त्यहाँ अर्कोलाई पठाउनुहोस्, या तपाईँ यहाँ तुरन्त आउनुहोस्। सार्वजनिक सुनाइहरू तपाईँ नआइसक्यो नै प्रश्न हो तपाईँमाथि। दिमाग खराब।
अनि त्यो भवनलाई मैले त्यसरी जोडेँ। यद्यपि अब हामीसँग प्रचुर मात्रामा सार्वजनिक जग्गा छ, तर बफर जोनभित्र छ, यो अप्ठ्यारो कुरा हो।
त्यस कारण चाहिँ अझै पनि प्रयास गरौँ, सबैजना निरन्तर प्रयास गरौँ, फेरि प्रयास गरौँ। मन्त्रालयमा हामीले चाहिँ प्रपोजल पठायौँ, धीरेन सर हुनुहुन्थ्यो भने हामीले त्योभन्दा अगाडि 18 रोपनी जग्गा चाहिँ स्वास्थ्य केन्द्र मार्फत स्वास्थ्य संस्थाको नाममा हुनुपर्छ, त्यहाँ वरिपरिको सानो जग्गा त्यो फाइल चाहिँ त्यसको ONM survey भएर मन्त्रालयको टेबलमा छ। धेरै पहिलादेखि प्रयास गरेको छु। म स्वास्थ्य व्यवस्थापन समितिमा वडा अध्यक्ष नहुँदै गर्दा 20 वर्ष अगाडिदेखि छु। 20 वर्ष अगाडि हाम्रो स्वास्थ्य केन्द्रमा केही पनि जिरो। आज चाहिँ हामीसँग सबै हामी पाथोलोजी छ, भ्याक्सिनको निरन्तरता छ, रेफ्रिजरेटर छ, हरेक कुरा छ। ठाउँ सानो भए तापनि हामीले दिने सेवामा काहीँ कमी गरेको छैनौँ।
तर विद्यालयलाई अप्ठ्यारो पर्ने अवस्था
अब विद्यालयलाई चाहिँ अप्ठ्यारो पर्छ, विद्यालयको प्रवेशभित्र राख्यो। त्यस कारण चाहिँ त्यसलाई सुधार गर्नलाई सबैजनाको प्रयास छ। एकजना व्यक्तिले इनिसिएसन लिएर यो बन्छ जस्तो मलाई लाग्दैन। हामी सबैजनाले सामूहिक रूपमा हो इनिसिएसन लिनुपर्छ।
भनेको अब नगरपालिकाले बजेट हाल्नु पर्यो।
अब नगरपालिकाले भवनै बन्न 2 करोड 1 करोड
10 लाख उताबाट हाल्ने, 20 लाख उताबाट हाल्ने सुरु होला नि त।
सुरुमा त गरेको क्या, पुग्ने पैसा हुनु पऱ्यो क्या, पुग्ने पैसा हुनु पऱ्यो।
सुरु त गरौँ न आज, सुरु गरौँ न।
हामीले एउटा सामुदायिक भवन बनाउनु परेको कुरा त सुरुवात गरेर सकाउन सकेका छैनौँ। स्रोत सुनिश्चित हुनुपर्छ क्या। स्रोत सुनिश्चित नभइकन हामी कुनै कुनै कुरामा चाहिँ पपुलिस्ट बन्ने हिसाबले यो हुन्छ त्यो हुन्छ मैले भनिदिएँ भने त्यसको गम्भीरतामा अर्कै कुरा हुन्छ। त्यस कारण चाहिँ निरन्तरता दिन सक्नुपर्छ, प्रयास गर्नुपर्छ, त्यो कुरा पक्का हो, एकदम जानुपर्छ एकदमै।
यो प्रस्ताव लिएर मेयर साहबकोमा जानु, त्यही होइन?
अर्को कुरा चाहिँ यो अनुगमनको कुरा पनि उठाउनु भएको छ राष्ट्रिय स्वतन्त्र पार्टीको सरले। अनुगमन चाहिँ अब तिनवटा, अहिले मैले तिनवटा संरचना गरेर सङ्घीय सरकारको पैसा, प्रदेश सरकारको पैसा, स्थानीय सरकारको। यसको मतलब अरू सरकारले छुट्याएको पैसामा तपाईँहरूले अनुगमन गर्नै पर्दैन हो भन्ने कुरा होइन, गर्नुपर्छ। तर हाम्रो प्राविधिकले गर्ने हो, त्यहाँ हामी जनप्रतिनिधिले गर्ने, हाम्रो प्राविधिकलाई त्यो उहाँहरूको आफ्नै प्राविधिक आउँछ, सङ्घीय सरकारको आफ्नै प्राविधिक छ, उहाँभन्दा सिनियर आउँछ, उहाँले अनि अनुगमन गर्नु मिल्यो। प्रदेशको पनि त्यस्तै उहाँभन्दा सिनियर आउँछ। त्यस कारण चाहिँ उहाँहरूले कहाँ कहाँ काम गर्नुहुन्छ, जनप्रतिनिधिले अनुगमन
अब त्यसो हो भने त तपाईँहरूलाई त नलेजै हुँदैन जनप्रतिनिधिलाई। जनप्रतिनिधि 8 कक्षा पास गरे आउला, 10 कक्षा पास गरे आउला, उसलाई के थाहा र?
ए यो समाजमा अरू पनि इन्जिनियर हाम्रो साथीहरू जस्तै विवेक एक
उहाँलाई लिएर जानु पऱ्यो हजुरले। होइन, उहाँलाई नलिँदा हो भने जानै भएन क्या, हजुरले लिएर जाने अनि बल्ल चाहिँ
यो कुरा बुझ्नु न, सङ्घीय सरकारले गरेको कुरोमा तपाईँले इन्फ्लुएन्स गर्न सक्नुहुन्न क्या।
होइन, हामीलाई आवश्यक परे मन्त्रालय
कमजोरी भयो भने त कम्तीमा त्यसका कमजोरीलाई निकाल्न सक्ला नि त।
यो नभने भए यो अहिले बाटो मर्मत गर्न आउँथ्यो होला त।
त्यही भएर गुणस्तरको कुरो नगरौँ भने मैले यो विषयमा मैले गुणस्तरको कुरो किन नगरौँ भनेर भने
होइन, सन्तोष सरले नहेर्दा पनि हामीले त्यो
नगरे भए, यदि हामीले नहेरे भए,
होइन, गुणस्तरको कुरो किन नगरौँ भने
ठेकेदारलाई फोन गरेर त्यो
यो नहेरे भए आज त्यो मान्छे फुटाउँथ्यो होला त, हामीले नहेरे भए।
भन्दैन।
नेपाली काङ्ग्रेसबाट शिवदाईले धेरै सान्दर्भिक प्रश्न राख्नु भएको छ। हामीले काम गरेका छौँ, प्रचार गरेका छैनौँ। आजको जमाना प्रचार मुख्य हो, काम गर्नु प्रचार नगर्नु। तर मलाई के लाग्छ भने अहिले राजन सरले सामाजिक सञ्जालमा मैले यो गरेँ, मैले त्यो गरेँ, मैले यो गरेँ भनेर छरपस्टिनु भन्दा पनि आम जनता आफै सुसूचित हुनुपर्छ। उहाँहरूले पक्कै पनि बुझ्नु भएको छ, हामीले गरेको कामलाई मूल्याङ्कन गर्नुभएको छ भन्ने मलाई लाग्दछ। अब सार्वजनिक शौचालय एकदमै महत्त्वपूर्ण कुरा हो। अहिले उद्धव भाइले अलि राम्रोसँग दिनु भएन। अघिल्लो वर्ष हाम्रै प्रयासमा कराउँदा कराउँदा 20 लाख रुपियाँ बल्ल बल्ल छुट्याइएको, त्यसको सम्झौता भएको छ, हलिया गरिरहेको छ, तर त्यो काम पुस मसान्तभित्र सकिनुपर्छ। अब उपभोक्ता समिति सम्झौता गर्नुभएको छ, कहाँ जानुभएको छ? त्यो नभए पनि यो वर्ष फेरि एक वडा एक शौचालय कार्यक्रम, एक वडा एक फल्चा कार्यक्रम टेन्डर हुँदैछ, त्यसमा पनि हाम्रो शौचालय बन्छ, यो कुरामा ढुक्क हुनुहोस्। अनि अर्को कुरा चाहिँ हामीले तिनपिप्ले चोकमा डिजिटल इन्फर्मेसन बोर्ड राखेका छौँ, त्यहाँबाट नगरपालिकामा भएका गतिविधिहरू सूचनाहरू त्यहाँबाट प्रवाहित भइरहेका छन्, त्यो पनि एउटा महत्त्वपूर्ण उपलब्धि हो जस्तो लाग्छ। त्यही ठाउँमा हामी हाई मास्ट लाइट राख्छौँ, चोकमा
बत्तीको कुरा
क्यामेरा सिसी क्यामेरा
एकदमै उज्यालो होस् भनेर त्यो पोल आइसकेको छ, हामीले त्यसको फाउन्डेसन बनाइसकेका छौँ र मलाई लाग्छ यो महिनाभित्र हाई मास्ट लाइट जडान भइसक्नेछ भन्ने कुरा लाग्छ।
सिसी क्यामेरा सबै छ,
सिसिटिभी क्यामेराको कुरा चोरीको कुरा धेरै आयो, प्रहरी भए अझै कुरा गर्न मजा आउँथ्यो। सिसिटिभी क्यामेरालाई पनि हामीले सकेसम्म चाहिँ चोक चोकमा राख्नुपर्छ भनेर यता रामघाट चोकमा, फेदी बजारको चोक, फेदी बजारको चोकमा, तिनपिप्लेको चोकमा, बाटाटार चोकमा, चोगाउको ठाउँमा सिसी क्यामेरा छ।
प्रदेश सरकारबाट आइसक्यो। अब नगरपालिकाको
अब सबै कुरा यहाँ सिसी क्यामेरा छ भने चोरलाई झन् सजिलो हुँदो रहेछ, त्यहाँ नभएको नभएको बाटो हिँडिदिन्छ। त्यस कारण सिसी क्यामेराहरू हामीले ठाउँमा राखेका छौँ, पुगेको छैन। अब हामीले 8 माइलबाट उता चोरी गर्ने भागमा मुन्कुमा पनि 5 नम्बरसँग कोअर्डिनेट गरेर र डाँडागाउँ झर्ने बाटोमा पनि
टोकनभन्दा पहिला मलाई एउटा दिनुहोस्।
चिनिया कुरोबारले सिसी क्यामेराले काम लाग्दो रहेछ।
त्यो फेरि जहाँ पनि जङ्गल गएर सिसी क्यामेरा, त्यसको लागि इन्टरनेट चाहियो, सबै कुरा चाहियो, त्यो त्यस कारणले त्यो
बाघाको बाघाको
हेर्दाखेरि
देखिरहेको छौँ। अनि अर्को कुरा चाहिँ अब यो मर्मत, सडक बत्ती मर्मतको कुरा, हामीसँग 400वटा लाइट हाल्यौँ, सडक बत्ती मर्मत फेरि विद्युत प्राधिकरणले ठ्याक्क आयो, उसले लाइन चट्ट काटिदिन्छ, किनभने सडक बत्तीको पैसा तिर भन्छ। हाम्रो भागमा मात्रै 1 करोड जति वडा नम्बर 3 मा बिलले आइसक्यो उसले, अब त्यो पैसा तिर्ने कसरी, टेक्निकल कुरा पनि छ क्या। त्यस कारण त्यो हुँदाहुँदै पनि हामी यो वर्ष 1 करोड रुपियाँ पैसा नगरपालिकाले सडक बत्ती मर्मत शीर्षकमा राखेको छ।
सेन्टर लाइट हालेको
र 1 देखि 11 सम्मकै सबै वडामा सडक बत्ती मर्मत गर्ने मान्छे पनि नियुक्ति गरिसकेको छ। त्यस कारणले चाहिँ हामीले अब आशा गर्ने त हो, हामी गएर ढकढकाइरहेको छौँ, कार्यपालिका बैठकमा भनिरहेको छौँ, हाम्रो ठाउँ एकदम यस्तो छ, राष्ट्रिय निकुञ्जसँग जोडिएको छ, बाघ आएको आइछ, मान्छे खाला, हिजो बाख्रा खायो, अस्ति खसी खायो, अब मान्छे खाने पालो आइरहेछ भनेर मैले अस्तिको कार्यपालिका बैठकमा पनि जोडदार तरिकाले कुरा राखेको छु। त्यो होइन भने सौर्य बत्ती जडान गर्दै हामीले 8-10 वटा कतिवटा दिन सक्छौँ त्यो देऊ पनि भनेको छु। त्यसको लागि पनि मैले प्रयास गरिरहेको छु।
होइन, मैले चाहिँ नि हाम्रो वडा अध्यक्षज्यूलाई दुईटा प्रश्न छ। एउटा के हो भने हामीले एकदमै लागेर, हामी सबैजना लागेर काहीँ कतैका त बङ्गुर फार्महरू हटेका छन्, त्यसको लागि हामी सबैलाई बधाई छ। अब जहाँ जति बाँकी छन् ती कहिले हट्नेवाला छन् होइन? अनि अर्को कुरा चाहिँ नि हाम्रो भ्यू टावर 3 नम्बरमा हो कि 5 नम्बरमा हो त्यो डिक्लेयर गर्नु पर्यो।
ठ्याक्कै मैले सोच्दा यहाँ ल्याएर ठ्याक्कै आयो।
अनि त्यो भ्यू टावर चाहिँ नि कहिलेदेखि अब सञ्चालनमा आउँछ, त्यो सधैँ अलपत्र बस्ने हो कि? त्यो त एउटा ऐतिहासिक पर्यटकीय क्षेत्र, त्यसलाई संरक्षण गर्नको लागि वडाले के के पहल गरेको छ र गर्नेवाला छ, के के गरेको छ, मलाई यति चाहिँ नि जानकारीमा एकदमै एकदमै जानकारीमा आउनु पर्यो।
अर्को नेक्स्ट त्यो
ल
आज सार्वजनिक सुनाइ त मैले त अस्ति उहाँ अध्यक्षले भनेर थाहा पाएँ होइन। अब नेपालको संविधानले नि यो सूचनाको हकको व्यवस्था गरेको छ। हामी सबैजना त बुढापाकाले त सामाजिक सञ्जालले चलाउँदैन नि त, वडाको आधिकारिक पेजमा त हाले हुन्छ होइन।
अनि यो बुलन्द आवाजले हो, यो बुलन्द आवाज आयोजक है
बुलन्द आवाजले त हाल्यो, वडाले पनि आधिकारिक पेजमा त हालेको छ अरे होइन। म त फेसबुक चलाउँदिनँ।
पेजमा छ अरे
कमसेकम एउटा वडाको लेटर प्याड एउटा डाँडागामा बलामीले पढ्न पाओस्, पारी लामिछानेले पढ्न पाओस्, यता हरियाले बुढापाकाले पढ्न पाओस्, माथि किसन टोलमा हरियाले पढ्न पाओस्। 5 ठाउँमा त वडाको एउटा चिठी त टाल्न पर्यो नि त।
होइन, अघि त हामीले भनिसकेका छौँ जस्तो लाग्छ, पछि आयो ढिला आयो।
भाइहरू अलि ढिला आउनुभयो, यद्यपि आउनुभयो, धेरै धेरै धन्यवाद।
आउनु भयो, धन्यवाद।
दुईवटा प्रश्न अर्जुनको, एउटा चाहिँ बङ्गुरको, बङ्गुर मात्र नभएर हाँस र मङ्गुर प्रजातिको माछा तारकेश्वर नगरपालिकाभित्रको टेरिटोरीमा पाल्न पाइँदैन भनेर तारकेश्वर नगरपालिकाले नीतिगत निर्णय गरेको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। यद्यपि हामीले नीति चाहिँ बनाउने अनि पाल्न चाहिँ दिने भन्ने कुरा हो। हामीले कुनै पनि कस्टमा मङ्गुर प्रजातिको माछा, हाँस र बङ्गुरलाई पाल्ने अनुमति दिएका छैनौँ, दिनु हुँदैन पनि। अब अघि अलिक पहिलेदेखि उहाँहरूले पालेर बसिरहनु थियो, हामीले धेरै प्रयास गऱ्यौँ। तपाईँहरूसँगै हामी बङ्गुर खोर खोरमा गएर हमरे हानेर घरै भर्काउने पनि काम अलिक त्यसो पनि अलिक गऱ्यौँ। धेरै ठाउँमा हटिसकेको छ, अब केही ठाउँमा बाँकी छ, यो कुरा पक्का हो। अब फेरि एकपटक त्यसै गरी एकपटक तपाईँ जुरुक्क उठ्नुहोस्, तपाईँहरू सबैजना साथी साथ दिनुहोस्, म अगाडि लाग्छु, नगर प्रहरी बोलाउँछु, त्यही हर्न हानेर चाहिँ त्यही नभत्काइकन यो हट्दैन। त्यसको लागि चाहिँ म सधैँ तपाईँहरू साथ।
अब बाँकी रहेको भनेको अत्याधिक
अनि अब भ्यू टावरको सम्बन्धमा, भ्यू टावर कति नम्बर वडामा पर्छ, एकदमै डाउट छैन।
कसैले नसोधा नआउला जस्तो लागे पनि थियो, तर म गएको थिएँ, म अन्तिममा सोध्छु भनेर यहाँ लेखेको थिएँ मैले सरलाई, उद्धव सरलाई देखाएको थिएँ। यो भ्यू टावर चाहिँ भ्यू टावर होइन, यो अर्कै टावर भयो। अगाडिपट्टि त्यो काला खानको होटल होइन, पछाडि यसको भने जस्तो भएको छ त्यो होइन। त्यहाँनिर जाँदा त्यहाँ मुख थुन्न पऱ्यो, हामी त्यहाँ सरसफाइ पनि गरेका थियौँ र त्यो समय जाँदा त्यो राज्यको लगानी यसरी चाहिँ खेर गएको मैले चाहिँ देखेको थिइनँ। असाध्यै त्यो चाहिँ लाजमर्दो स्थिति छ। के भने त्यहाँ हुन त 5 नम्बर र 3 नम्बरको त्यो सामूहिक सम्पत्ति भनौँ त्यस्तो रहेछ, हो चाहिँ नगरपालिकाको, अझ राज्यको होइन। त्यहाँ लड्नुपर्ने, त्यो लुठाचुडी गर्नुपर्ने अवस्था कसरी आइराखेको छ। त्यहाँ जम्मा जम्मी 2 देखि 2.5 लाख, अब तपाईँले बोल्नुभन्दा पहिले मैले तपाईँको कुरा काटेँ, ट्याक्कै काट्छु, कारण के भने 2 देखि 2.5 लाख वा 3 लाख रुपियाँको बजेट हुन्छ भने त्यो अगाडिको खाल्डो पुरिन्छ क्या। मेरो सानो अनुभव, यो त प्राइमेरी सरले भन्नु होला होइन, अगाडिपट्टि एउटा खाल्डो छ जो खतरनाक छ, त्यो खाल्डो फोहोर जम्मा भने फेरि एक दिन सफा गरेर मैले ठुलो कुरा गरेँ भने त्यो सफाइ कुरा गरेकै होइन, मेरो त्यो वालभन्दा भित्रको
वालभन्दा बाहिरको
वालभन्दा भित्र छ भाइ, पुर्नुपर्ने छ।
छ अन छ, यो अनै छ यो, ओके, त्योभन्दा भित्रपट्टि खाल्डो छ अनि त्यो बनमारा के जाति घाँसहरूले घेरिएको छ अनि त्यो केसमा मान्छे पऱ्यो भने चाहिँ त्यो के के हुन्छ। अर्को कुरा तपाईँको टोइलेटको ढोका छैन होइन, टोइलेटको ढोका छैन, ढोका कस्तो पनि यस्तो खालको छ अनि बाथरुम चाहिँ यहाँदेखि लिएर टक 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 गर्दै गर्दै गएको छ, फुटेज छ मसँग होइन, बाथरुमै गर्दै गएको छ। अनि हुन्छ अरे के भने बेलुका चाहिँ तपाईँलाई मैले एकदम यो त तितो बोल्नु पऱ्यो नि, मैले आफूले बोलेको कुरा। अर्को मसँग एउटा फुटेज के आएको छ भने बेलुका चाहिँ त्यहाँ अलिक गलत ढङ्गका मान्छेहरू आउँदो रहेछन्। गलत ढङ्ग भनेको के भन्छ त्यो अश्लील टाइपको काम हुँदो रहेछ त्यहाँ। अनि त्यस पछाडि चाहिँ अलिक फोहोर शब्दहरू बढी बोल्दा रहेछन् त्यसले, अनि हेप्न खोज्दा रहेछन्।
केही भन्यो भने जाइ लाग्दो रहेछन्, अनि आगो बालेर धुनी लगाएर
चलन चल्तीको भाषामा ट्यापै बुझ्ने भनौँ न।
यो होला मैले भन्न मिल्दैन यहाँ। अनि उहाँहरू चाहिँ पुरा बाबावाला डान्स गर्ने, अनि राति शिवधुनी, हरेक दिन शिवधुनी लागेको रहेछ त्यहाँ, होइन? त्यहाँको स्थानीयहरूको माग पनि त्यहाँको छिमेकीहरूको, स्थानीय हामी भयो छिमेकीहरूको माग के छ भने यो कम्तीमा 10-5 बनिदियोस्, तालचा लाग्ने सिस्टम भइदियोस्, एकजना कोही चाहिँ कर्मचारी खटियोस्, नगरपालिकामा त्यत्रा नगर प्रहरी हरिया ड्रेसमा कहाँ गरेर मेयर साहब गरेर अगाडि बस्छन्, होइन? ती मान्छेले एकजना त्यहाँ पुगिदियो हुन्थ्यो, होइन त? कम्तीमा त्यहाँ चाहिँ। र अर्को कुरा त्यहाँका व्यवसायीहरूको पनि कुरा छ, के छ भने त्यहाँ जसले व्यवसाय गरिरहेको छ, नाङ्लो व्यवसाय गर्नेहरूले के भनिराख्नु भएको छ भने हामीले के गर्नुपर्छ, 2500 बुझाउनुपर्छ, 3000 बुझाउनुपर्छ वा कति बुझाउनुपर्छ? हामी बुझाउनुको लागि तयार छौँ, वडालाई पैसा दिन तयार छौँ, हामीले यहाँ व्यवसाय गर्न पाउनु पर्यो ढङ्गसँग, होइन?
व्यवस्थित हुनु पर्यो भने।
ढङ्गसँग हामीले यहाँ व्यवसाय गर्न पाउनु पर्यो भन्ने खालको उहाँहरूको माग छ। र समुद्रमा अब त्यो भ्यू टावर बनिसकेको अवस्था रहेछ, त्यसमा 3 नम्बर वा 5 नम्बर ताक्नु पर्दैन। त्यहाँ तपाईँले सक्दा वा उहाँले सक्दा, वडा नम्बर 5 को सचिवले सक्दा वा तपाईँले सक्दा, जसले सक्दा पनि त्यहाँ 2 देखि 5 लाख रुपियाँ भयो भने अहिलेको लागि तत्कालीन त्यसको चाहिँ छेकबार हुन्छ। त्यस पछाडि त्यसका रङरोगन गर्ने कुराहरू, अनि त्यो अगाडिपट्टि कसरी दियो, कसरी स्वीकृत भयो भन्ने कुरा त्यो चाहिँ तपाईँहरूले जान्नु होला। त्यहाँ म त्यता गइनँ अहिले, होइन?
मेरो वडामा पर्दैन,
त्यो अलग कुरा होला, त्यो त फरक, त्यो अर्को होला, त्यो भोलि सार्वजनिक सुनाइमा आउला नआउला,
अर्काको वडा
त्यो त 5 नम्बर
होइन? पछाडि राज्यको सुन्नु न, पछाडि राज्यको त्यत्रो चाहिँ नि त्यो संरचना बनाएको छ, त्यसलाई माग पाउनुको लागि अर्को त्यो दिन मिल्दैन, मिल्दैन त्यो।
भएको छ क्या।
अब त्यहाँ कसरी दियो, किनकि कि पहिला त्यो बनेको हुनु पर्यो, होइन? पहिला बनेको हो भने त्यो अलग कुरा हो, तर त्यो त्यसरी बनाउन मिल्दैन थियो, त्यो फरक अर्को पाटो। तर यहाँ समुद्रमा तपाईँहरूले केही बजेट, थोरै बजेट राख्दा तपाईँको पर्छ, बजेट राख्ने ठाउँ चाहिँ, होइन?
ओके ओके, त्यो
तपाईँको जग्गा हो नि त त्यो यतापट्टिको, त्यहाँ फेरि ट्याक्कै त्यो उयो छ क्या जोडिएको त्यो रहेछ।
छ। अहिले हामीले
अब अर्को पनि, अब तपाईँ टुङ्गाउँदै हुनुहुन्छ, म सक्छु। भुवनेश्वर मन्दिर परिसर पुग्दै गर्दा तपाईँको स्वास्थ्य अवस्था ठिक नहुँदा पनि साह्रै त्यो अप्ठ्यारो स्थितिमा पनि पुग्नु भएको थियो। त्यहाँ पनि मैले केही कुरा सोधेँ, त्यो दिन आफू फेरि पत्रकार होइन भनेर प्रतिवाद दिलाइहालेँ। सोध्नु असाध्यै मन थियो, किन बिजोग गराएको, होइन? हो चाहिँ के भएको चाहिँ के हो, किन त्यो राम्रोसँग सम्पन्न हुन सकेन भुवनेश्वर आइराख्दा पैसा नहोला। अब कहिले भन्छ?
त्यहाँ काम गर्नुमा सरकारी पनि अलिकति
अब अन्त्य अन्त्यमा छौँ, म ऱ्यापअप गरेँ र त्यसपछि हजुरहरूको समय पनि धेरै लिइसकेँ। अब भ्यू टावरको सम्बन्धमा मैले भने भ्यू टावर निश्चित रूपमा वडा नम्बर 3 मा पर्छ र किता त्यो भ्यू टावर बनेको किता 13 आनाको जुन छ प्रेमिसेस त्यो हाम्रो वडामा पर्छ। यद्यपि 5ले पनि त्यसलाई क्लेम गर्छ, यो हाम्रो हामी लुछाचुँडी गर्ने पक्षमा छैनौँ। समग्रमा त तारकेश्वर नगरपालिकाको एसेट वा सम्पत्ति हो, त्यस कारण चाहिँ त्यसमा लुछाचुँडी गर्नुपर्ने छैन। त्यसमा धेरै केही कुराहरू कम्प्लिकेसनहरू छन्। भ्यू टावर जाने बाटो व्यक्तिको जग्गामा छ, त्यो जग्गाबाट उसले बाटो बन्द गर्छ। त्यहाँ अर्को राजकुलबाट अर्को बाटो नखोली जाने एक्सेस छैन, पहिलो कुरा। अहिले अर्काको जग्गाबाट हिँडेको छ, उसले भोलि प्लटिङ गरेपछि कहाँ दिन्छ उसले? त्यो बाटै होइन हाम्रो, एउटा कुरा।
ए हजुर, बाटै नभए किन बनाएको?
त्यहाँ अर्को बाटो
कसले बनायो? तपाईँको कार्यकालमा होइन होला
होइन,
चोगाउँबाट जान सकिन्छ होला नि त्यहाँ।
होइन, मोटर बाटो
त्यो भ्यू टावर चाहिँ हजुरको पाला बनाएको कि होइन? भने प्रश्न गर्ने, ए त्यस भए ठिक छ, होइन भने प्रश्न गर्ने होइन, नत्र किन बनाएको भन्ने प्रश्न पनि हो नि त।
64 सालमा भने। अनि अब भ्यू टावर आफैमा पनि स्ट्रङ त्यो त्यसको ऊ छ जस्तो लाग्छ, त्यसलाई रेट्रोफिट नगरिकन त माथि गयो भने हल्लिन्छ,
होइन,
फाउन्डेसन गतिलो छैन त्यसको।
फाउन्डेसन गतिलो छैन, कोल्याप्स हुनसक्छ।
यस्तो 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 ऐतिहासिक गढी थियो होइन, त्यहाँ फेरि पृथ्वीनारायण शाहको
एकछिन अझै भ्यू टावर बनाउने नहुने ठाउँमा भ्यू टावर बनिसक्यो।
होइन,
जहाँ अरू छ त्यहाँ भ्यू टावर बनाउने हो नि त, डाँडा देखिन्छ नि त। नेपालको पैसा यसरी दुरुपयोग हुने, भ्यू टावर बनाउने ठाउँ भ्यू टावर बनिसक्यो।
त्यहाँ त यस्तो दाइ मैले भन्नु खोजेँ
यो त एकछिन ल, ऐतिहासिक गढी हो। हिजो राजा पृथ्वीनारायण शाहले एकीकरण अभियान हुँदै गर्दा आएर बनाएको गढी हो। त्यहाँबाट चाहिँ उपत्यकालाई चाहिँ एकीकरण अभियानमा आएको ठाउँ, त्यति महत्त्वपूर्ण ठाउँ छ।
देखिन्छ भनेर
5 माने हाम्रो गढी, थाना गढी भनेर अब बनिसक्यो, त्यसलाई सबलीकरण गर्ने कुरा छ। यो वर्ष 50 लाख र 20 लाख पैसा छ भ्यू टावरसँग रिलेटेड कुरामा, होइन? 5 लाखको कुरा हो। अब त्यसको टेन्डर प्रक्रिया नगरपालिकाले गर्ने हो, 70 लाख छ।
70 लाख छ
अब त्यसलाई राम्रो बनाउने कुरामा हामी सबैजना लागौँ, बन्छ, त्यसलाई रेट्रोफिट पनि गरौँ, अनि एउटा अलिक राम्रो समिति बनेर गएर बन्यो भने त्यो
यसो दाइ त्यो ऐतिहासिक गढीमा त पृथ्वीनारायण शाहको शालिग बन्नु पर्ला नि त्यो भ्यू टावरको सट्टा।
ल ठिक छ, त्यो सेकेन्डरी पार्ट हो।
तपाईँको माग हो।
त्यो त ऐतिहासिक गढी हो, त्यसलाई एउटा पृथ्वीनारायण शाहको शालिग बनाएर पार्क बनाउनु न त्यसलाई।
अनि अर्को कुरा चाहिँ भ्यू टावरमा यौनजन्य क्रियाकलाप हुन्छ, भ्यू टावरमा यो के भन्छ लागु औषध दुर्व्यसनीहरूको स्थल बनिरहेको छ। यसको लागि प्रहरी प्रशासनलाई हामीले जानकारी गराउनै पर्छ। अब यहाँ त प्रहरीको एक्सेस नपुगेको हो, लागु औषध दुर्व्यसन पनि त्यत्तिकै यौनजन्य क्रियाकलाप, अवैध यौनजन्य क्रियाकलाप पनि भइरहेको थियो, हामीले थाहा पाइरहेका छौँ।
यो प्रश्न नै गर्ने
अब अघिल्लो वर्षमा टेन्डर गर्थ्यो नगरपालिकाले 2 लाख रुपियाँ वार्षिक रूपमा कर उठाउँथ्यो, उसैले व्यवस्थापन गर्थ्यो। यो वर्ष टेन्डर पनि दुईचोटि खोल्दा नि तिनचोटि खोल्दा नि कसैले नराख्दाखेरि गर्दाखेरि यो समस्या आएको, पोहोर पनि त्यही भएर भयो। त्यस कारण चाहिँ अब फेरि एकचोटि हामी नगरपालिकामा यो टेन्डर गर्नु पर्यो।
मैले हजुरलाई एउटा कुरा भन्न चाहेँ, राजन सरले भनिरहनु भएको थियो अघि, जुन त्यो भुवनेश्वरी मन्दिरको बाथरुम अगाडि पृथ्वीनारायण शाहको शालिग छ दाइ, बाथरुमको ठ्याक्कै अगाडि छ, त्यसलाई उठाएर त्यहाँ सिफ्ट गरौँ न दाइ।
ए त्यो आम मान्छेले भन्ने भाषा भयो। एकीकरण पदमार्गभित्र त्यहाँ के फरक पर्छ त्यहाँ बनाएर?
अनि त्यो बाथरुमको अगाडि राख्नुको त हेर्दै मेरो बाथरुमको अगाडि पृथ्वीनारायण शाहको शालिग छ, त्यो गलत
एकीकरण पदमार्गभित्र जहाँ बनाए पनि केही फरक परेन। अर्को बनाउनु, फेरि अर्को बनाउन के फरक पर्यो? अर्को बनाउने होइन, वा त्यसलाई स्थानान्तरण गर्ने, त्यसलाई माथि डाँडामा राख्ने,
हो। त्यो त्यसलाई त स्थानान्तरण गर्नै पर्छ दाइ, त्यो गलत ठाउँमा छ नि त।
त्यसलाई मन्दिरको फेरि विशेष राख्ने। अनि भुवनेश्वरी मन्दिरको यो बुझ्नुपर्छ, भुवनेश्वरी मन्दिर तपाईँ हामीले राज्यले पैसा खर्च गरेर बनेको होइन। एकजना साधुको कम्प्लिट इनिसिएसनमा यत्रो संरचना बनाएको छ। यहाँ न त राज्यको लगानी छ, हरेक व्यक्ति बिचमा हामी गाग्री उठाउने, हरेक व्यक्तिले नाक कानमा लगाएर फुली र मुद्रा उठाएर छाना बनाएको कुरा राज्यले त्यो चासो दिएको छैन। हामी आएपछि धेरै पैसा भुवनेश्वरीमा पनि आएको छ। यो वर्ष पनि भुवनेश्वरी मन्दिर परिसर सुधार कार्यक्रम अन्तर्गत 1 करोड रुपियाँ पैसा छ। यो कार्यक्रम हाम्रो वडामा ल्याइदिएर आम जनतालाई सुशिक्षित गर्ने मौका दिनुभएकोमा बुलन्द आवाज टिम र बुलन्द आवाजको राजन नेपाल यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यहाँको यो आम जनतालाई जगाउने विषयमा, आम जनप्रतिनिधिलाई जगाउने विषयमा यहाँको जुन पाइला छ, यो कदम छ, निरन्तर रूपमा अगाडि बढिरहोस्, यो शुभकामना भन्न चाहन्छु। सँगसँगै भोलि अङ्ग्रेजी नयाँ वर्ष 2026 सुरुवात हुन गइरहेको छ। यो अङ्ग्रेजी नयाँ वर्ष पनि यहाँ सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
आदरणीय दर्शकहरू, यति बेलासम्म हामी थियौँ तारकेश्वर नगरपालिकाको वडा नम्बर 3 को परिवारसँग, जहाँ वडा परिवारले वडा स्तरीय तवरबाट सार्वजनिक सुनवाईको अखडा उभियो। साँच्चीकै जनताको अदालतमा बसेर जनताका यानि कि नागरिकका प्रश्नहरूको जवाब दिनको लागि तयार भएको वडा परिवारसँग बस्दै गर्दा मजा आयो। यहाँ शिक्षकले प्रश्न गर्नुभयो, यहाँ महिला दिदीबहिनीहरूले प्रश्न गर्नुभयो, यहाँ प्राविधिक साथीले प्रश्न गर्नुभयो, यहाँ आम सर्वसाधारणदेखि हरेकले प्रश्न गर्नुभयो। तर यो प्रश्नको बीचमा एउटा प्रहरी उम्कियो, एउटा प्रहरी जसलाई फोन त गरियो तर ऊ आउन सकेन। यति बेला सार्वजनिक सुनवाईको मञ्चमा आउन नसक्ने प्रहरीले साँच्चीकै कस्तो खालको भूमिका निभाइरहेको होला भन्ने प्रश्नले जिस्काइरहेको छ। तर बुलन्द आवाजले छोड्दैन, यसमा निसन्देह पर जान परेन। अब रह्यो कुरा आज भइराखेको यो सार्वजनिक सुनवाई र तारकेश्वर नगरपालिकाको 20 गते तारकेश्वर नगरपालिका स्वयं आफू नै आयोजक भएर गर्ने कार्यक्रम, जहाँ राजन नेपालले निःशुल्क कुनै पैसा नलिकन प्रस्तुताको भूमिका निभाइरहेको छ। यहाँहरूको पनि गरिमामय उपस्थिति हुन्छ भन्ने कुरामा अपेक्षा राख्दै साँच्चीकै आज तारकेश्वर वडा नम्बर 3 को परिवारप्रति आभार व्यक्त गर्न चाहन्छु। एउटा ताली र यहाँ छुटेका हुन त फेरि भन्नलाई कसको के जान्छ र, एक बुलन्दे आएछ, कोठा राखेछ, प्रश्न सोधेछ, सार्वजनिक सुनवाई भने कोठा हुन्छ र पनि भन्नु होला, भन्न त पाइन्छ, तर तपाईँ यहाँ आएको भए तपाईँलाई कसरी रोक्थ्यो र? त्यो रोज हाली भिडियो छु, भिडियो नै बाहिर ल्याएको छु होइन। कुरो के हो भने कुरा काट्न त जहाँ बसेर नि काट्न सकिन्छ, बोल्न जहाँ बसेर बोले पनि हो, भन्न जहाँ बसेर जे भनेको गणतन्त्र आएको छ, कसैलाई केही भन्नु छैन। आज भने तारकेश्वर नगरपालिकाको वडा नम्बर 3 को यो परिसरबाट बिदा माग्न चाहन्छु। यहाँको गरिमामय उपस्थितिका लागि आभार व्यक्त गर्न चाहन्छु। हस्, नमस्ते।